महामन्त्री गगनजीले शेखर दाईलाई सँगै लिएर जानुहुन्छ भन्ने म व्यक्तित्वमा अहिले विश्वास व्यक्त गर्न चाहन्छु। हिजो गगनजीलाई चाहिँ संसदीय दलको नेता चाहिँ शेखर कोइरालाले बनाउँदै गर्दा हामीले भन्यौँ तपाईँ गगनजी त्यो संसदीय दलको नेता लड्ने अनि तपाईँको चाहिँ के धारणा चाहिँ के हो त, उहाँ के के लड्छ भन्दाखेरि 15 महादेशमा शेखर दाईले गर्ने हो सभापतिमा।
ए,
एकपल्ट गगनजीले चाहिँ शेखर दाईले गर्नुभयो, अब फेरि गगनजीले शेखर दाईले गर्नुहुन्छ।
त्यो संवादमा चाहिँ तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो कि अरू अरू सांसद पनि हुनुहुन्थ्यो?
अरू पनि छ नि त, थुप्रै साथी सांसदहरू हुनुहुन्छ नि, हुनुहुन्छ, त्यसमा केही छैन।
भनेपछि साक्षी हुनुहुन्थ्यो सांसदहरू। डाक्टर शेखर कोइराला एउटा मोरङको कोइराला परिवारमा हुर्किएको र कोइराला संस्कारमा राजनीतिमा आएको भन्दैमा अब के त्यो कोइराला वादलाई हामीले बोकिरहनुपर्छ?
अब शेखर दाईले के भन्नुभएको छ भने म लिगेसीमा विश्वास गर्दिनँ, म कर्ममा विश्वास गर्छु भन्ने कुरा उहाँले प्रष्ट भनिसकेपछि उहाँको कामको पो मैले तपाईँहरूको बिचमा राखेको, जनसमस्या राखेको हो नि त। मेरो बाबु पनि मुक्ति सेनाको हो, 7 साल 18 सालमा लडेको, बन्दुक बोकेर लडेको मुक्ति सेनाको छोरा हो म।
तपाईँले अहिले यो अभिव्यक्ति कोइरालाले यसो गर्नुभयो यसो गर्नुभयो जुन गुन्काइरहनु भएको छ नि, अलि बढी अन्धभक्ति भयो कि समयको माग अनुसार समय सापेक्ष अलिक भएन कि
त्यस्तो होइन, यो चाहिँ मैले यो यस्तो लाग्छ, यहाँलाई लाग्ने स्वाभाविक हो, कसैलाई लाग्ला यो अन्धभक्ति। यो उहाँले गरेको काम चाहिँ उसको चाहिँ अहिले सबै कुरा पल्टाएर हेरौँ न, उहाँले गरेको रहेछ भने यो डिगबहादुर लिम्बूले बढी अन्धभक्ति गर्यो, बढी चाहिँ के अरे यो प्रोभोक गर्यो भन्ने ठान्नु होला।
अलि झोले बने के भन्छन् है?
तर अब यो झोले भन्ने शब्दसँग मेरो चाहिँ के अरे यो असहमति छ। म चाहिँ झोले होइन, म क्लियर भन्छु
सभापति शेखर कोइराला भावी हाम्रो प्रधानमन्त्री चाहिँ गगन थापा भनेर त्यसरी जान पनि सकिन्छ?
अनि सकिन्छ, नसकिने कुरा होइन। तर के भने सघन छलफल गर्नु पऱ्यो, छैन नि
यसको लागि चाहिँ डाक्टर शेखर कति तयार हुनुहुन्छ त? तपाईँहरू त उचालिरहनु भएको छ होइन, उहाँ स्वयं चाहिँ अगाडि बढ्न चाहनुहुन्छ कि चाहनुहुन्न?
उहाँ होइन, यो उचालेकै होइन, यो उहाँकै एजेन्डा बोलिरहेको छु मैले, यो उचालेकै होइन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाली कांग्रेसको भावी नेतृत्व अब को हुने भन्ने विषयमा आज हामी कङ्ग्रेसकै एकजना नेतासँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका मोरङ जिल्ला सभापति एवं पूर्वमन्त्री डिगबहादुर लिम्बू आज हामीसँग हुनुहुन्छ। उहाँ मोरङ एकबाटै गत निर्वाचनमा निर्वाचित हुनुभएको पूर्व सांसद पनि हुनुहुन्छ, निवर्तमान सांसदै भनौँ। जेनजीको विद्रोहपछि प्रतिनिधि सभा विघटनपछि उहाँ अहिले निवर्तमान सांसद हुनुभएको छ। यति बेला नेपाली कङ्ग्रेसभित्र मत विभाजनको चरम स्वरूप देखिएको छ। 15औं महाधिवेशन हुँदाखेरि अब कङ्ग्रेसले चाहिँ कुन अनुहारलाई नेतृत्व छान्छ पार्टीको र भावी प्रधानमन्त्रीको रूपमा पनि अगाडि छाडेर निर्वाचनमा जान्छ भन्ने सवालमा हामी कङ्ग्रेसका नेता निवर्तमान सांसद डिगबहादुर लिम्बूसँग हामी छिनालेरै कुरा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
तपाईँले त अहिले काङ्ग्रेसका गुटको भेलाहरूमा यता र उता दौडिँदैमा टाइम म्यानेज गर्नु पनि निकै गाह्रो होला कि?
अहिले त्यस्तो छैन मलाई त,
एउटै गुटमा मात्रै हुनुहुन्छ त्यसकारण छैन कि?
त्यस्तो केही छैन, एकदम स्ट्रेसलेस छु एकदम।
अहिले नेपाली कङ्ग्रेसभित्र धेरै गुट छ भन्छन् नि, डिगबहादुर लिम्बूलाई हामीले बुझ्दाखेरि चाहिँ कुन गुटको भनेर चिन्ने?
अब यो चाहिँ वास्तवमा गुट कुनको भने त तपाईँ पत्रकार साथीले नै के अरे गुटमा राखिदिनुहुन्छ कि बडा रमाइलो छ क्या, त्यसले गर्दा पनि गुट धेरै देखिन्छ होइन।
तपाईँ आफै चाहिँ भनिदिनुहोस् न सो घोषणा कुन गुटको भनेर।
अब पहिलो कुरा त नेपाली कांग्रेस नै भन्नुपर्छ। त्यसपछि अब त्यहाँभित्र लिडरहरू छान्ने कुरामा कसलाई समर्थन गर्ने, बढी चाहिँ सपोर्ट गर्ने भन्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ मैले नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालालाई चाहिँ मैले समर्थन र सहयोग गरिरहेको कुरा चाहिँ मैले जानकारी गराउन चाहन्छु।
भनेपछि तपाईँलाई सर्वसाधारणले र मिडियाले चिन्ने गरी भन्दा चाहिँ तपाईँ डाक्टर शेखर कोइराला गुटको एकजना हस्ती मानिनुहुन्छ।
अब तपाईँ जे भन्नुहोस् मैले भनिहालेँ नि।
तपाईँ मोरङ जिल्लाकै, डाक्टर शेखर पनि मोरङ, यो पूर्वेली नाताले कि सिद्धान्त र वैचारिक बहसको हिसाबले पनि उहाँ चाहिँ काङ्ग्रेसभित्र अरूभन्दा अलिक तुलनात्मक रूपमा अगाडि देखेर तपाईँ उहाँको गुटमा रहनुभएको?
अब यो चाहिँ खास गरी यसको लामो कहानी छ, त्यति धेरै ठुलो चाहिँ परमा जान चाहन्न। खास गरी कार्यकर्तालाई माया गर्ने, कार्यकर्तालाई चाहिँ अब राजनीतिक संरक्षण दिने चाहिँ नेताहरूको खोजी हुन्छ पार्टीभित्र। त्यो सिलसिलामा म योभन्दा पहिला चाहिँ म के अरे पार्टी सभापति शेरबहादुर देउवासँग मैले राम्रो समय काम गरेको र पछिल्लो पटक चाहिँ म चाहिँ डाक्टर वरिष्ठ नेता डाक्टर शेखर कोइरालासँग आबद्ध हुने परिस्थिति बन्यो कि त्यहाँ पार्टीभित्र केही थिचोमिचो हुँदा, पार्टीभित्र चाहिँ केही चाहिँ अन्याय हुँदा त्यो विषयमा चाहिँ बोलिदिने मान्छे को त भन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले म कार्यकर्तालाई अन्याय हुन दिन्न, कार्यकर्ताहरूको लागि चाहिँ म लड्छु भनेर उहाँले विचार सम्प्रेषण गर्दै गर्दा उहाँको विचारबाट प्रभावित भएर चाहिँ मैले समर्थन गरे हो। र त्यो मात्रै नभएर शेखर कोइरालामा चाहिँ एक खालको क्षमता छ, कोइराला परिवारको सदस्य भएको हिसाबले नेपाली कांग्रेसको राजनीतिमा कोइराला परिवारभित्र कोइरालाहरूको एउटा चाहिँ राजनीतिक संस्कार छ, त्यो संस्कार चाहिँ उहाँले बोक्नु भएको अवस्था छ कि सबैको विचार सुन्ने, सबै विचारहरूलाई चाहिँ व्यवस्थापन गर्ने र धेरै आक्रामक भएर, धेरै उच्छृङ्खल भएर चाहिँ के अरे धेरै चाहिँ लोसे भएर होइन, एकदम मध्यमवर्गीय धार पक्रेर अगाडि बढ्ने खालको चाहिँ चरित्र कोइरालाहरूको थियो। त्यो कोइरालामा भएको चाहिँ हिजो बीबी कोइराला, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला हुँदै अहिले आउँदाखेरि चाहिँ उहाँमा त्यो चरित्र छ जसले सबै खाले साथीहरूलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ डोर्याउन सक्ने, सबैलाई मिलाएर लान सक्ने खालको क्षमता उहाँसँग छ। अहिले त्यो प्रभावित पनि छ र अहिले केन्द्रीय समितिको बैठकमा उहाँले निर्वाह गरिरहेको भूमिका पनि हामीले देखिरहेका छौँ नि त कि संस्थापन पक्ष र यता चाहिँ के अरे एक खालको चाहिँ भन्ने एक खालको जुन आइरहेको छ नि त इतर पक्ष।
त्यसकारण तपाईँ उहाँप्रति प्रभावित हुनुभयो।
हिजो चाहिँ नि पार्टी सभापति शेरबहादुर देउवाज्यूसँग के अरे प्रतिस्पर्धा गरेर चाहिँ उहाँ चाहिँ पराजित भएको चाहिँ एउटा चाहिँ सशक्त चाहिँ एउटा के अरे उम्मेदवार, पार्टीभित्रको चाहिँ एउटा लिडरको रूपमा स्थापित भएको चरित्र उहाँको छँदैछ। त उहाँले निर्वाह गरेको भूमिका के भन्दाखेरि अहिले चाहिँ तपाईँले भने जस्तो पार्टी विभाजन हुन्छ कि भन्ने चिन्ता अहिले चाहिँ आम कार्यकर्तामा र आम चाहिँ लोकतन्त्रवादीहरूमा केही केही चाहिँ आइरहेको अवस्था छ। त्यो के बहस छलफल भइरहेको छ नि त। बहस चाहिँ के कुरामा अहिले यो केन्द्र समिति हुनुपर्थ्यो त्यो के ओझेल परेको छ र अहिले खालि विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने विषयमा चाहिँ अहिले बहस छ। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ केही एग्रेसिभ रूपमा विशेष महाधिवेशन हुनुपर्छ भन्ने कुरा साथीहरूको कुरा आएको अवस्था पनि छ। अहिले संस्थापन पक्ष भनेर शेरबहादुर दाईको नेतृत्व अहिले चाहिँ पूर्णबहादुर खड्काज्यूलाई चाहिँ कार्यवाहक सभापतिको रूपमा हस्तान्तरण गर्नुभएको छ। त उहाँहरू चाहिँ एकदम डिफेन्सिभ रूपमा यसो देखिन्छ। तर पार्टीभित्र सघन छलफल हुनुपर्छ नि त, विभिन्न खाले विचारहरू छन्, विभिन्न खाले दृष्टिकोण छन्, त्यो एकै थलोमा छलफल हुँदै गर्दाखेरि चाहिँ के हुन्छ कसो हुन्छ भन्ने खालको चिन्ता हुनु स्वाभाविक हो। तर नेपाली कांग्रेस यस्तो जीवन्त राजनीतिक सङ्गठन हो, यो सङ्गठनले आफ्नो चाहिँ इतिहास, आफ्नो चाहिँ के अरे यो इतिहास के के रच्यो, के के कुन कुन कालखण्डमा कस्तो कस्तो गतिविधि चुनौतीहरू पार गरेर यो नेपालमा स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, चाहिँ प्रजातन्त्रको लागि लड्यो र लोकतन्त्र हुँदै गणतन्त्रसम्म आउँदाखेरि नेपाली कांग्रेसको भूमिका चाहिँ जति पनि छ त्यो कुरालाई स्मरण गरेर पार्टीभित्र सघन छलफल गरेर चाहिँ उचित निकास आउनुपर्दछ भन्ने नै हाम्रो धारणा छ।
तर आफ्ना नेता र कार्यकर्तालाई अत्यधिक संरक्षण गर्न सक्ने र हेर्न सक्नेका रूपमा त कोइरालाभन्दा त शेरबहादुर देउवालाई नै अग्रमोर्चामा हेरिन्छ नि, उहाँ किन्न पनि सक्ने बुझाउन पनि सक्ने भनेर।
त्योभन्दा पनि पार्टी सभापतिको भूमिका भइसकेपछि स्वाभाविक रूपमा बलेको आगो त बढी ताप्छ मान्छेले। नेतृत्वमा भएको हिसाबले, पार्टी सभापति प्रधानमन्त्री भएको हिसाबले चाहिँ एक खालको चाहिँ शेरबहादुर दाईका प्रति कार्यकर्ताहरूको जो झुकाव हुने, समर्थन हुने स्वाभाविक हो। मैले पनि लामो समयसम्म उहाँसँग काम गरेको अनुभव छ। उहाँ पनि खराब मान्छे होइन, के गरौँ भन्ने हिसाबले कार्यकर्तालाई न्याय गरौँ भन्ने नै हो। तर पनि अहिले परिवर्तित राजनीतिक सन्दर्भ के हो भन्दाखेरि शेरबहादुर दाई चाहिँ नि अब उहाँ चाहिँ अब फेरि सभापति भएर आउन सक्नुहुन्न, विधानले उहाँलाई चाहिँ रोक्छ। अब आउने सभापति को हो त भन्दाखेरि उहाँभन्दा पछिल्लो चरणमा टर्ममा आउने डाक्टर शेखर कोइराला हो भन्ने कुरा स्पष्ट छ। कतिले व्यक्त गर्न सक्ला, कतिले व्यक्त गर्ला, कति त्यो चाहिँ म त ढुक्क भएरै चाहिँ के अरे समर्थन गरे हो, म यसमा अतालिनेवाला पनि छैन।
तपाईँ ढुक्क हुनुहुन्छ? भनेपछि अब हुने 15औं महाधिवेशनको पछिको सभापति भनेको डाक्टर शेखर कोइराला
अनि यो डाक्टर शेखर कोइराला नै हो भन्ने कुरा यसै पनि प्रश्नै छ नि त कि उहाँले चाहिँ के अरे 14औं महाधिवेशनमा चाहिँ प्रतिस्पर्धा गर्नुभयो, अन्त हार जित त हुन्छ नि त।
हार्नुभयो नि त्यो बेला त, अब फेरि लड्नुहुन्छ।
नेपाली कांग्रेसको अहिलेसम्मको हेर्दाखेरि एकपटक चुनाव लडेर हारेपछि अनि फेरि व्यवस्थापन गरेर जितेको उदाहरण रहेछ। शेरबहादुर दाइले कतिचोटि हार्नुभयो त? गिरिजाबाबुसँग हार्नुभयो, सुशील दाईसँग हार्नुभयो, पछि 13औं महाधिवेशनमा उहाँले जित्नुभयो, अब पछि चाहिँ अब अहिले 14औं महाधिवेशनमा शेखर दाईसँग चाहिँ के अरे उहाँले जित्नुभयो। अब यो अनुभव चाहिँ के अरे शेखर दाईसँग छ र खास गरी किन समर्थन गरे हो भन्दाखेरि शेखर दाईको बारेमा अब स्वयं आफैले मैले यसो गरेँ भन्ने राम्रो हुन्न, अरू साथीहरूले भन्ने हो। र शेखर कोइरालामा भएको गुणहरू, उहाँले गरेको योगदानहरूको बारेमा चाहिँ जनसमस्या राख्ने कुरा चाहिँ अब समर्थकहरूले अरू साथीहरूले राख्ने कुरा हो। त्यस सन्दर्भमा मलाई एउटा
तपाईँले देखेको उहाँको डाक्टर शेखर कोइरालाको चाहिँ राम्रा गुणहरू चाहिँ के हो त?
म त्यहाँ आउँदैछु। पहिलो कुरा चाहिँ कार्यकर्तालाई राजनीतिक समर्थन गर्छु भने उहाँको कमिटमेन्ट पहिलो कुरा, र अनि त्यो कुरा होइन, त्यो आश्वासन दिने पनि हो कार्यकर्ता साथीलाई, राख्ने पनि हो नि त।
त्यो त आश्वासन हो, त्यो भोट तान्ने त्यो शैली मात्रै हो त्यो।
विचार त फ्लो गर्नु पऱ्यो नि त, विचार सम्प्रेषण नगरिकन त थाहा हुँदैन नि कसले के गर्न चाहेको हो भन्ने कुरा त बुझ्न सकिँदैन। त्यसकारण त्यो संरक्षण गर्ने कुरा र 14औं महाधिवेशनमा रूपान्तरण र पुस्ता हस्तान्तरणको जुन मुद्दा उहाँले उठाएर आइरहनु भएको छ, त्यो मुद्दा पनि चाहिँ सबै कार्यकर्तालाई चाहिँ के अरे छुने खालकै चाहिँ के अरे स्लोगन छ, यो नारा छ।
त्यो सन्दर्भमा तपाईँलाई म स्मरण गर्न चाहन्छु कि अहिले पार्टीको महामन्त्री गगन थापाजी चाहिँ नि संसदीय दलको नेता चुनाव चाहिँ शेरबहादुर दाईसँग चाहिँ चुनाव लड्नुभयो। त्यो वातावरण चाहिँ शेखर दाईले चाहिँ गगनजी लड्नुहुन्छ किन युवाहरूलाई अपर्च्युनिटी दिनुपर्छ, युवाहरूलाई सँगै लिएर जाने कुरा हो, उहाँहरूको चाहिँ के अरे भूमिकालाई पनि हामीले सँगै व्यवस्थापन गरेर लानुपर्छ भनेर गगन थापा जो महामन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ नि संसदीय दलको नेताको रूपमा चाहिँ के अरे प्रस्तुत गर्नुभयो, लड्नुभयो, उहाँले कोसिस गर्नुभयो, समर्थन प्रस्तावै उहाँले गरे हो नि त, मात्रै बनाएको त्यो।
ए, शेखरको समर्थन थियो, वातावरणै उहाँले बनाइदिनु भयो।
तर सफल असफलता हुन्छ। त्यहाँ पार्टी सभापति भएको हिसाबले, प्रधानमन्त्री भइसकेको हिसाबले केही सङ्ख्या चाहिँ के अरे शेरबहादुरसँग बढी थियो, उहाँले संसदीय दलको नेताको रूपमा चाहिँ के अरे जित्नुभयो। अब त्यो कार्यक्रमहरू हेर्दाखेरि चाहिँ शेखर दाईले चाहिँ मान्छेलाई अपर्च्युनिटी दिने कुरा त सुरुवात गर्नुभएको नि त, त्यो त नारा मात्रै होइन, आश्वासन मात्रै होइन नि त। त्यसकारण यो विषयहरू पनि छन् र मैले उहाँलाई बलियो समर्थन गर्नुपर्ने कुरा के भन्दाखेरि 2052 सालदेखि माओवादीले सशस्त्र विद्रोह थाल्यो। 10 वर्षसम्म विद्रोह गर्दाखेरि मुलुक त थिलथिल भएको अवस्था थियो। यो अवस्थालाई सेफ ल्यान्डिङ गर्नको निमित्त तत्कालीन पार्टी सभापति प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइरालाको उत्तराधिकारीको रूपमा भएर, विश्वास पात्रको रूपमा भएर रहेर उहाँले चाहिँ विद्रोही पक्ष जुन के अरे पुष्पकमल दाहाल प्रचण्ड र गिरिजाबाबुको बिचमा जुन एउटा जोड्ने काम, जुन पुलको काम गर्नुभयो र चाहिँ संवाद गराउनु भयो, त्यो महत्त्वपूर्ण त्यो रूपमा त्यसलाई लिनुपर्दछ। र नेपथ्यमा बसेर, पर्दाभित्र बसेर चाहिँ अत्यन्त राम्रो चाहिँ वार्ताकारको रूपमा, अत्यन्त राम्रो योजनाकारको रूपमा उहाँले काम गर्नुभयो। त्यो कुरा चाहिँ जनताले चाहिँ धेरै थाहा पाइरहेको अवस्था छैन, त्यो हामीले थाहा पाएको अवस्था छ। त्यसकारण काम गर्ने अपर्च्युनिटी पाउँदाखेरि त काम गर्दछ नि त, मान्छेले भूमिका जिम्मेदारी पनि दिएर लिएर जानु पर्यो।
तपाईँ भन्दै हुनुहुन्छ सशस्त्र 10 वर्षको माओवादी द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने बेलामा सात दलको तर्फबाट गिरिजाबाबुले चाहिँ त्यसको नेतृत्व लिइरहँदाखेरि उहाँको डाक्टर शेखर कोइरालाको भूमिका महत्त्वपूर्ण थियो,
थियो त उहाँ त गिरिजाबाबुको विश्वास पात्रको रूपमा को जाने त विद्रोही रूपसँग कुरा गर्न? एक त विश्वास पात्र चाहियो, एक त चाहिँ आतङ्ककारी घोषणा गरिएको चाहिँ पक्ष छ माओवादीहरूलाई, त्यस्तो पक्षसँग चाहिँ वार्ता गर्ने, छलफल गर्ने, संवाद गर्ने, सरकारको धारणा चाहिँ त्यहाँसम्म लाने र चाहिँ प्रधानमन्त्रीको धारणा त्यहाँसम्म लाने को त भन्दाखेरि त विश्वास पात्र चाहियो नि, विश्वासिलो मान्छे त चाहियो।
उहाँ हुनुहुन्थ्यो त्यो बेला।
त्यो विश्वास पात्रको रूपमा उहाँले जो भूमिका निर्वाह गर्नुभयो त्यो कारणले गर्दाखेरि माओवादी समक्ष सरकारको या चाहिँ के अरे नेपाली कांग्रेसको विचार या गिरिजाप्रसाद कोइरालाको विचार चाहिँ माओवादी समक्ष पुगिसकेपछि यो दोहोरो संवाद हुँदै गर्दाखेरि 12 बुँदे समझदारीसँगै चाहिँ विस्तृत शान्ति सम्झौतासम्म टुङ्गिएको इतिहास यहाँ हामीसँग छँदैछ। त्यसकारण यो
तपाईँले यो एउटा पाटो मात्रै देख्नुभयो कि यसमा चाहिँ होइन, यसमै पख्नुहोस् है, शान्ति प्रक्रियामा डाक्टर शेखरको भूमिकालाई तपाईँले यहाँ महत्त्वपूर्ण रूपमा उल्लेख गर्नुभयो।
अनि म आउँदैछु,
फेरि भ्रम छरेकी लिम्बूले भन्ने पनि पर्ला भनेर त्यति बेला त गृहमन्त्रीको रूपमा रहेका कृष्ण सिटौला जो गिरिजाबाबुको चाहिँ विश्वासपात्र थिए, उहाँले चाहिँ बढी रोल खेले होइन र डाक्टर शेखरले भन्दा?
म आउँछु भने सरकारको नेतृत्वमा रहेको गृहमन्त्रीको हिसाबले उहाँले गर्ने कुरा एउटा विषय त्यो पार्ट हो। समग्रतामा चाहिँ सरकारले चाहिँ त्यो सम्झौता गर्ने क्रममा जाँदाखेरि तत्त चाहिँ तहमा जिम्मेवारी भूमिका निर्वाह गरेका चाहिँ मन्त्री प्रधानमन्त्री भूमिका यसो देखिने कुरा छँदैछ। तर पनि मैले भने गिरिजाबाबुको विश्वास पात्र र पछि गएर चाहिँ पुष्पकमल दाहाल प्रचण्ड माओवादीको चाहिँ के अरे तत्कालीन अध्यक्षले पनि विश्वास गरेको व्यक्तिको रूपमा चाहिँ भइसकेपछि यो वार्ता बढ्दै गइसकेपछि सरकारले ट्याकल गर्यो। अन्ततोगत्वा चाहिँ लामो चाहिँ छलफल विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के अरे सहयोग परिस्थितिको बावजुद चाहिँ के अरे यो शान्तिपूर्ण प्रक्रियामा आएर चाहिँ यो टुङ्गिएको अवस्था चाहिँ हामीले चाहिँ प्रष्ट रूपमा हामीले चाहिँ बिर्सिनु हुन्न भन्ने मलाई लाग्छ।
तर खेलेको भूमिका कृष्ण सिटौलाले, तर जस त डाक्टर शेखरको नाममा आयो नि त अहिले त।
होइन, यो विषय त अहिले सरकारमा भएका बहालमाको एकदम हाइफाई गरेर उहाँले गर्यो यहाँ गर्यो भन्ने कुरा छँदैछ, तर पर्दाभित्र काम गर्ने मान्छेको भूमिका महत्त्वपूर्ण हुन्छ क्या, त्यो चाहिँ अहिलेसम्म सायद कमै मान्छेले जानकारी छ।
हजुर,
तर हामीलाई प्रत्यक्ष जानकारी भएको कुरा चाहिँ जनसमक्ष चाहिँ आज तपाईँको चाहिँ GNN television मार्फत चाहिँ म राख्न चाहन्छु, APN television मार्फत।
AP1 टेलिभिजनबाट पनि हो।
अब यो सँगै चाहिँ नि लामो समयसम्म चाहिँ उहाँले स्वास्थ्य क्षेत्रमा गरेको योगदान पनि तपाईँलाई थाहा छँदैछ। लोकतन्त्रको प्रति उहाँको प्रतिबद्धता चाहिँ यति लामो समयसम्म चाहिँ के अरे देखेको थाहा छ। र अहिले पार्टीभित्र र खबरदारी गर्ने एउटा चाहिँ कुशल र चाहिँ के सक्षम नेताको रूपमा स्थापित हुनुभएकै छ। पार्टीभित्र खबरदारी कसले गरिरहेको छ त? यो के अरे यो 14औं महाधिवेशनदेखि यता 14औं महाधिवेशनभन्दा अगाडि पनि चाहिँ उहाँले चाहिँ कन्टेस्ट गर्ने तयारी गर्ने क्रममा पनि देशभरि रूपमा घुमेर चाहिँ खबरदारी गर्दै हिँडेको कुरा हो। र सरकार हिजो माओवादीसँग नेपाली कांग्रेसको चाहिँ संयुक्त सरकार हुँदा वा एमाले र नेपाली कांग्रेसको संयुक्त सरकार हुँदा सरकारको कमी कमजोरीको बारेमा, सुशासनको बारेमा, त भ्रष्टाचारको चाहिँ के अरे न्यूनीकरण गर्ने या नियन्त्रण गर्ने सवालमा चाहिँ सशक्त आवाज दिने को त भन्दाखेरि त नेपाली कांग्रेसको वरिष्ठ नेता डाक्टर शेखर कोइराला हो।
अरूले चाहिँ के अरे चाहिँ केही ठाउँमा नउठाएको उठाएकै हो, तर देशव्यापी रूपमा जिल्ला जिल्लामा गएर चाहिँ उहाँले चाहिँ के अरे भन्नुभएको छ र कहिले चाहिँ सोसियल मिडिया मार्फत, कहिले चाहिँ टेलिभिजन मार्फत सबै ठाउँमा गएर खबरदारी गर्ने काम चाहिँ उहाँले गरिरहनु भएको कुरा छ। त्यसकारण एउटा नेतृत्व गर्छु भन्ने एउटा चाहिँ नेताले कि यो महत्त्वपूर्ण विषयहरूलाई चाहिँ जनसमस्या ल्याउने कुरा गरिरहनु भएको कुरा सबैलाई थाहा छँदैछ। र अहिले पछिल्लो पटकको कुरा गर्दै गर्दाखेरि युथहरूलाई सँगै लाने कुरा, उहाँको जुन पुस्ता हस्तान्तरणको कुरा महत्त्वपूर्ण छ। अहिले यो भदौ 23 र 24 गतेको चाहिँ जेनजी आन्दोलनलाई चाहिँ सबभन्दा बढी चाहिँ के अरे यो विवादास्पद पनि छ, बढी चर्चामा पनि छ यो विषय। यो विषयमा चाहिँ युथहरूको सहभागिता, युथहरूको विचार, उनको दृष्टिकोणलाई चाहिँ सम्मान गर्नुपर्छ, लागू गर्नुपर्छ भनेर पटक पटक कैयौँ पटक के अरे उठाइरहेको कुरा चाहिँ त्यो व्यक्ति त डाक्टर शेखर कोइराला हो नि त। त्यस कारण यो विषयलाई चाहिँ अहिले चाहिँ के अरे धेरै सोसियल मिडियामा आइरहेको कुरा देखिन्छ। अब चाहिँ सोसियल मिडियामा चाहिँ व्यक्त गर्ने विचारहरू चाहिँ यसै पनि स्वाभाविक स्वतन्त्रता सबैलाई छँदैछ। यो चाहिँ स्वतन्त्रताको चाहिँ यो सूचनाको हकको कुरा, यो स्वतन्त्रताको अधिकतम प्रयोग चाहिँ अहिलेको युवा साथीले गरिरहनु भएको छ। यो आफैमा यसलाई पोजिटिभ लिनुपर्छ भन्ने मलाई लाग्छ। तर शेखर कोइरालाले गरेको भूमिका, उनको योगदानलाई चाहिँ हामीले कमजोर आँको पनि हुन्न, मेरो प्रश्न अनुरोध छ।
ल, तपाईँले अहिले यो अभिव्यक्ति कोइरालाले यसो गर्नुभयो यसो गर्नुभयो जुन गुन्काइरहनु भएको छ नि, अलि बढी अन्धभक्ति भयो कि समयको माग अनुसार समय सापेक्ष अलिक भएन कि
त्यसो होइन, यो चाहिँ मैले यो यस्तो लाग्छ, यहाँलाई लाग्ने स्वाभाविक हो, कसैलाई लाग्ला यो अन्धभक्ति। यो उहाँले गरेको काम चाहिँ उसको चाहिँ अहिले सबै कुरा पल्टाएर हेरौँ न, उहाँले गरेको रहेछ भने यो डिगबहादुर लिम्बूले बढी अन्धभक्ति गर्यो, बढी चाहिँ के अरे यो प्रोभोक गर्यो भन्ने ठान्नु होला।
अलि झोले बने कि भन्छन् है।
तर अब यो झोले भन्ने शब्दसँग मेरो चाहिँ के अरे यो असहमति छ। यो चाहिँ नकारात्मक शब्द, मान्छेले होच्याउने खालको हिसाबले झोले भन्ने खालको कुरा गरेको छ। यो शब्द जसले सुरुवात गरेको त्यहाँ मात्रै लागू गरेर आउँछ। यो चाहिँ पहिला चाहिँ के अरे नेकपा एमालेको साथीहरूले चाहिँ हामी चाहिँ एमालेको झोले हौँ भनेर पहिलो सम्प्रेषण गरेको विचार राखेको कुरा चाहिँ तपाईँलाई थाहा छैन। त्यस कारण नेपाली कांग्रेसको कार्यकर्ताले, नेपाली कांग्रेसलाई समर्थन गर्ने मानिसले त्यहाँ पार्टीभित्रको साथीहरूले झोले भने पनि छैनन् र यो झोले भन्ने शब्द गरेर यो होच्याउने खालको कुरा पनि गर्नु हुँदैन। झोला त बोक्नु पऱ्यो नि। अहिले पो चाहिँ के अरे गाडी घोडा छ, यातायातको सुविधा छ, बाटोघाटो छ, गाडी घोडाले बोक्छ, साह्रो साधन छ। हिजो बाटो नहुँदा, बाटोघाटो नहुँदा, यातायातको साधन नहुँदाखेरि त आफूले चाहिने सातु सामल दाल तरकारी ओढ्ने ओछ्याउने बोकेर एक ठाउँबाट अर्को ठाउँ जाँदा आफैले बोकेर जानु पर्थ्यो, कुम्लो कुटुरो बोकेर। यो दुःख त थाहा छैन नि अहिलेको नयाँ जेनेरेसनलाई।
त्यो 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 झोला बोक्नु र त्यो झोला बोक्नु र राजनीतिको झोला अर्को फरक हो।
होइन, त्यो कुम्लो कुटुरो झोलाभित्र राजनीतिक विचार बोकेरै मान्छे गएको हो नि त।
हस्, त्यसमा हामी नजाउँ, त्यो एमाले नै छोडिदिउँ होइन। झोले प्रवृत्ति एमाले भित्र छ भनेर यहाँले पञ्चायत दिनुभयो होइन।
त्यो एमालेभित्र छ पनि मैले भनिनँ, यो शब्द उच्चारण चाहिँ नेकपा एमालेकै तर्फबाट हामी एमालेको झोला हौँ भनेर उहाँ कार्यकर्ता साथीले भने मात्रै भने हो क्या।
अब छ नै त्यो जगजाहेरै छ, एमाले भित्रैबाट पनि हामी झोले होइनौँ पनि भन्यो फेरि धेरै।
त्यो त उहाँहरूको कुरा हो।
हजुर,
त्यसो म चाहिँ झोले होइन, म क्लियर भन्दैछु।
डाक्टर शेखर कोइरालालाई अहिले तपाईँले जसरी भगवान् जस्तो बनाउनु खोजिरहनु भएको छ नि, डाक्टर शेखर कोइराला एउटा मोरङको कोइराला परिवारमा हुर्किएको र कोइराला संस्कारमा राजनीतिमा आएको भन्दैमा अब के त्यो कोइराला बातलाई हामीले बोकिरहनुपर्छ? जस्तो पछिल्लो समय जेनजी विद्रोहमा पनि देख्यो, नेपो बेबीको कुरा व्यापक आइरहेको छ नि, त्यसको अगेन्स्टमा चाहिँ शेरबहादुर देउवालाई को पनि त्यस्तो अभिगत बनाए होइन, अरू नेताहरूलाई पनि भाग्नुपर्ने अवस्था बनाए होइन। अहिले लिम्बू सरले चाहिँ नेपो बेबीलाई नै तपाईँले प्रोत्साहन गरिरहनु भएको छ नि, उहाँ कोइराला फ्यामिलीबाट आएको, उहाँ गिरिजाप्रसाद कोइराला, उहाँ बीपी कोइराला, कृष्णप्रसाद कोइराला होइन, सुशील कोइरालासँगै जोडेर त्यो हिस्ट्री मात्रै जोड्नुभयो कि अहिले भन्दैछन् गगन थापा लगायतकाहरू हामी थापा परिवारमा जन्मियौँ होला, तर कोइरालाले ल्याएको यो समाजवादी सिद्धान्तलाई बोकेर हामी पनि कोइरालाकै परिवार हौँ, सन्तान हौँ। अब काङ्ग्रेसले एउटै सिद्धान्त बोकिसकेपछि त्यही परिवारभित्र कोइराला थर जोडेका मात्रै कङ्ग्रेसको उत्तराधिकारी बन्न सक्दैन, हामी पनि कङ्ग्रेसको असली उत्तराधिकारी हो भनेर त उहाँले दाबी गर्नु भएको छ नि, उहाँ जस्तै धेरैले।
होइन, दाबी त मेरो पनि दाबी छ नि, त्यो सबैको दाबी रहन्छ। तर सुन एउटा कुरा के भने म त्यो ठाउँमा पुगेर दाबी गराउन नि त, मेरो अहिले दाबी पुग्दैन नि त।
तपाईँले त कहिले गर्नु भएन दाबी?
त्यस कारण म आफ्नो लेभलमा बिस्तारै गइरहेको छु।
तपाईँ केन्द्रीय सदस्यता दाबी गर्नु भएको छैन,
म केन्द्रीय सदस्य म लड्दिनँ पनि, म तपाईँ भन्नु होला, म अहिले केन्द्रीय सदस्य म लड्दिनँ, चुनावमा चाहिँ म अरूलाई सहयोग गर्छु। केन्द्रीय सदस्य मेरो आफ्नै भूमिका छ, म त्यहाँ पनि आउँदिनँ, म आफ्नो ठाउँमा छु, म पछि आउँला।
तपाईँ एकैचोटि पदाधिकारीमा आउनुहुन्छ भनेपछि तपाईँ मनोनितमा आउने, खुल्लामा नलड्ने।
म केन्द्रीय सदस्यमा अरूलाई सहयोग गर्छु, म पछि त्यो भूमिका म आउँला। मैले तपाईँले के भन्नु भने बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाको जुन कुरा छ नि, यो शेखर दाइले के भन्नुभएको छ भने म लिगेसीमा विश्वास गर्दिनँ, म कर्ममा विश्वास गर्छु भन्ने कुरा उहाँले प्रष्ट भनिसकेपछि उहाँको कामको पो मैले तपाईँहरूको बिचमा राखेको, जनसमस्या राखेको हो नि त।
प्लिज प्लिज।
त्यसकारण काम गरेर विश्वास जित्ने हो। अहिले चाहिँ के अरे मेरो बाबु पनि मुक्ति सेनाको हो, 7 साल 18 सालमा लडेको, बन्दुक बोकेर लडेको मुक्ति सेनाको छोरा हो म।
म त्यो लिगेसीको पक्ष कामै गरेर आएको हो। त्यसकारण काममा विश्वास, कर्ममा विश्वास गर्ने कुरा हो नि त। त्यसकारण मैले अब अरूलाई चाहिँ मैले डाक्टर शेखर कोइरालाको कुरा गर्दै गर्दा मैले अहिले अर्को अवमूल्यन गरेको छैन, अवमूल्यन गरेको छैन नि त। सबै साथीहरूले आफ्नो ठाउँमा काम गर्नुभएको छ, योगदान गर्नुभएको छ, त्यसैले तत्त ठाउँमा भूमिका पाउनु भएको छ, पाउनु भएको छ। म अहिले पार्टीको जिल्ला सभापति म तेस्रो चोटि हो। अब अहिले यो चाहिँ 15 महाधिवेशनबाट म सभापति पाउँदिनँ, कहाँ लड्ने त भन्ने विषयमा चाहिँ म क्षेत्रमा मेरो जिल्लाका साथीहरूसँग सल्लाह गरिसकेपछि मेरो भूमिका यहाँनिर जरुरी छ भनिसकेपछि उहाँ त्यही काम गर्यो। मैले यो पदमा लड्छु भनेर मैले कहिले पाखरा सुर्केको छैन,
भनेपछि तपाईँ चाहिँ अब जिल्ला सभापतिको कार्यकाल सकेपछि तपाईँ प्रदेशको सभापति बन्नुहुन्छ?
सक्यो। अब अनि अब म चाहिँ फेरि एउटा कुरा चाहिँ म वार्डदेखि अहिलेसम्म चाहिँ सभापतिकै भूमिकामा भएको हिसाबले अब सम्भवतः त्यहाँ हुन्छु म, तर पनि म साथीहरूको बिचमा जान्छु, के गर्ने हो, के गर्दा बेटर हुन्छ भन साथी हो भनेर मैले जहिले पनि मैले सोध्छु। म यो लड्छु भनेर मैले पदै दावा गरेर म कहिले गएको छैन।
यदि प्रदेशको सभापतिमा चाहिँ फेरि कोइराला परिवारभित्रैको अर्को कोही व्यक्ति देखियो भने त्यहाँ तपाईँलाई फेरि कम्प्रोमाइज गर्नुपर्ने अवस्था होला। त्यसो भयो भने चाहिँ त्यो प्रदेशको सभापति बन्न नसक्ने अवस्था त्यहाँ अथवा चाहिँ त्यहाँ लेनदेनमा छोड्नुपर्ने अवस्था आयो भने तपाईँ केन्द्रको महाधिवेशनमा 15औं महाधिवेशनमा चाहिँ पदाधिकारी रोज्नुहुन्छ कि म एक कार्यकाल बस्छु अर्कोचोटि फेरि प्रदेशको सभापति बन्छु भन्नुहुन्छ?
म धेरै महत्त्वाकाङ्क्षा बोकेर हिँडेको राजनीतिहरू म क्रमै क्रमै भने वार्डदेखि अहिलेको जिल्ला सभापतिसम्म मैले चाहिँ क्षेत्रीय सभापति हुँदै, जिल्ला सभापति हुँदै, हिजो फुटेकै काङ्ग्रेसमा पनि शेरबहादुर दाईको प्रजातान्त्रिक काङ्ग्रेसको पनि जिल्ला सभापति हुँदै, पार्टी मिल्दा सभापति हुँदै काम गरेर आएको भएको हिसाबले मैले तहगत रूपमा सिलसिलाबद्ध ढङ्गले काम गर्ने एउटा चरण अहिले चाहिँ के अरे म छु। तर पनि मेरो कुरा तपाईँहरूलाई के भन्दाखेरि मलाई यो पद चाहियो भने डिमान्ड मैले गरेको छैन र के गर्ने साथीभाइहरूले भन भन्दाखेरि तेरो उपयुक्त भूमिका, तेरो जिम्मेवारी यहाँनिर गर्नुपर्छ भनिसकेपछि मैले त्यहाँ जाने हो।
ए
अब त्यसो जाँदै गर्दाखेरि म फड्को मारेर चाहिँ धेरै साथीहरूलाई दुःख दिने पक्षमा छैन, यो धेरै ठुलो मेरो महत्त्वाकाङ्क्षा छैन, इमान्दार चाहिँ राजनीति गर्ने। र अब तपाईँहरूलाई लाग्दो होला कि डिगबहादुर लिम्बू चाहिँ हिजो केही महिना मन्त्री भएको तपाईँले देख्नु भएको छ। म चाहिँ कांग्रेस पार्टीभित्र रहेर चाहिँ एउटा एकदम समाजवादी विचार चिन्तन र सर्वहारा कार्यकर्ताको भूमिकामा भएको मान्छे हो। त्यस कारण धेरै ठुलो अभिलाषा पनि मसँग छैन। तर के भने राजनीतिमा धेरै चाहिँ उठाकपटक गरेर चाहिँ अगाडि बढ्दा मात्रै हुन्छ भन्ने पनि पक्षमा छैन। काङ्ग्रेसको चरित्र जे कुरा छ, बाहिरी कुरा देखाएर यहाँ तर्साउने होइन। काङ्ग्रेसले निर्वाह गरेको भूमिका स्थापनाकालदेखि अहिलेसम्म 72-73 वर्ष भइसक्यो नि कांग्रेस जन्मेको। अरूले विभिन्न नाममा फेर्दै चाहिँ जनताको बिचमा गएर चाहिँ जितेर आएका छन्, हारेर आएका छन्। तर नेपाली कांग्रेस चाहिँ नि लामो समयदेखि 2003 सालदेखि अहिलेसम्म नेपाली काङ्ग्रेसको भूमिकामा छ, जनताको बिचमा छ। अहिलेको राजनीतिमा, अहिलेको फिलहाल अहिलेको लेटेस्ट राजनीतिमा चाहिँ यो जेनजी आन्दोलनमा चाहिँ एक खालको चाहिँ के अरे पोजिसन बनेको छ। यो पोजिसनलाई चाहिँ नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक चाहिँ छलफल गरेर यो केन्द्रीय समितिले जनताको मन बुझ्ने गरी र युवा साथीहरूको मन बुझ्ने गरी, आम समर्थकको मन बुझ्ने गरी र हाम्रो चाहिँ शुभेच्छुक चाहिँ के अरे विभिन्न चाहिँ मित्र राष्ट्रका चाहिँ शुभेच्छुकहरू छन्, सबैको चित्त बुझ्ने गरी यो केन्द्रीय समितिले परिभाषित गरेर विश्लेषण गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। केन्द्रीय नेताहरूलाई पनि मैले भनेको छु, सबै साथीहरूलाई यसो है धेरै हौसिने काम नगरेर साथी हो, छिटो हिँड्दाखेरि गलिन्छ, बिस्तारै जाँदा पनि आफ्नो गन्तव्यमा पुग्न सकिन्छ। त्यस कारण अहिले आत्तिने होइन र कांग्रेस अहिले आत्तिएर चाहिँ के अरे जाने होइन। 10 वर्ष चाहिँ माओवादीले चाहिँ चरचरी मान्छे मार्दै गर्दाखेरि पनि कांग्रेस विचलित नभइकन गाउँमा रहेर आफ्नो ठाउँमा रहेर कुटिएर थिचिएर मारिएर के अरे समाप्त भएर पनि कांग्रेस रहेकै थियो। त अहिले चाहिँ फेरि चाहिँ भदौ 23-24 गतेको जेनजी आन्दोलनमा चाहिँ आन्दोलनको चाहिँ उद्देश्य राम्रा हुँदाहुँदै पनि घुसपैठबाट जुन खालको चाहिँ विकृत चाहिँ राजनीतिक सुरुवात गरिएको छ, यसमा काङ्ग्रेसले बहकिने होइन, गम्भीरतापूर्वक यसको समीक्षा गर्ने हो। त्यो कुरालाई ध्यानमा दिएर बहस गरोस् पार्टीभित्र भन्ने मैले मान्छे चाहन्छु पनि। र अहिले तपाईँको टेलिभिजन मार्फत पनि कमसेकम काङ्ग्रेसलाई आत्तिएर होइन नि, सबै जनताले चाहेको कुरा चाहिँ एकैचोटि हामी चाहिँ दिन सक्ने अवस्था छैनौँ, तर पनि दूरगामी दृष्टिकोण राखेर चाहिँ अब हामी यो ढङ्गले चाहिँ जनताको चाहिँ भावना सम्बोधन गर्छौँ र युवाहरूलाई चाहिँ अब सम्बोधन गरेर जान्छौँ, सँगै लिएर जान्छौँ भन्ने खालको इन्भाइरोमेन्ट बनाउने हो। यहाँ युवा मात्रै बुढा मात्रै भन्ने कुरा चाहिँ बहस छ नि, यसको कुनै अर्थ छैन। सबै उमेर समूहको साथीले योगदान गरेका छन्, त्यसको अवमूल्यन गर्नुहुन्न। सबैले उत्तिकै योगदान गरेका छन् नि, पहिलादेखि लागेकोले बढी योगदान गरेका छन्, अहिले लागेकोले अहिले योगदान गरिएको छ। तर महत्त्वपूर्ण ढङ्गले त्यो सबैको योगदानलाई चाहिँ के अरे लिनुपर्छ भन्ने धारणा नै मेरो आफ्नो रहेको कुरा चाहिँ म तपाईँहरू मार्फत म निवेदन गर्न चाहन्छु।
हजुर, यति बेला कांग्रेस चाहिँ सुध्रिन्छ कि सुध्रिँदैन, यसमा चाहिँ नेतृत्व पुस्तान्तरण हस्तान्तरण हुन्छ कि हुँदैन, या कांग्रेस पार्टी स्वयंमा चाहिँ यसको पुनर्संरचना हुन्छ कि हुँदैन भन्ने चिन्ता देखिन्छ होइन? काङ्ग्रेसलाई यति बेला अब जेनजी विद्रोहको त्यो भावना पनि समेटेर आगामी निर्वाचनमा यदि फड्को मार्ने हो भने निर्विकल्प र निर्विवाद व्यक्ति, विवादरहित व्यक्ति चाहिने हुन्छ। अब कांग्रेसको निर्विकल्प र निर्विवाद व्यक्ति भनेको चाहिँ को हो त? चाहे गगन थापा होस्, चाहे शेखर कोइराला होस्, चाहे अरू कोही होस् भन्नेमा।
आमूल परिवर्तनको कुरा, पुनर्संरचनाको कुरा, सच्चिने कुरा जुन कुरा छ नि, यहाँ चाहिँ नेतृत्वलाई मात्रै बढी प्रायोरिटी दिएर आवाज उठिरहेको कुरा चाहिँ अहिले हामीले महसुस गरेका छौँ। नेपाली कांग्रेसको चाहिँ के अरे विधान नीति र कार्यक्रम छ, त्यसलाई चाहिँ के अरे परिमार्जन गर्ने छ। त्यो विषयमा चाहिँ के अरे समिति त्यहाँ बहसमा पुगेको अवस्था छैन भन्ने मलाई लाग्छ कि त्यसको विधान भनेको चाहिँ के अरे त्यसको चाहिँ नीति कानुन हो नि त, विधानलाई चाहिँ समयानुकूल परिमार्जन गरेर जाने कुरा चाहिँ के अरे पहिलो कुरा शर्त छ हाम्रो कि विधान चाहिँ एउटा भद्दा टाइपको भयो, विधान चाहिँ हामीले कार्यान्वयन गर्न नसक्ने ढङ्गले विधान बनेका छौँ, बनाइएको अवस्था छ। त्यसकारण यसलाई चाहिँ परिमार्जन गर्नु पऱ्यो भनेर भनिरहेका छौँ। र नेपाली कांग्रेसले यो देशको लागि, यो देशको समृद्धिको लागि, विकासको लागि र आम नेपाली जनतालाई चाहिँ शिरमा राखेर चाहिँ आगामी दिनमा गर्नुपर्ने नीति र कार्यक्रमको बारेमा, दूरदृष्टिको बारेमा चाहिँ प्रश्न आउनु पर्यो भनेका छौँ। र नीति राम्रो भयो, कार्यक्रमहरू राम्रो आयो भने नेतृत्वले चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्छ। नेतृत्व राम्रो आएको छ तर नीति र कार्यक्रम फेदुलो छ भने त कार्यान्वयन गरेर फेरि सफल हुन सक्दैन नि त। त्यसकारण नेतृत्व मात्रै सब थोक होइन भन्ने कुरा पनि हामीले कुरा राखिरहेका छौँ। नेतृत्व, नीति र त्यसको चाहिँ कार्यान्वयन तहमा चाहिँ र त्यसको चाहिँ विधान जो कार्यक्रम छ त्यसलाई चाहिँ सुस्पष्ट ढङ्गले जनताले चाहेको र समयले मागेको अनुसार हामीले आफूलाई चाहिँ के अरे परिष्कृत र परिमार्जित गरेर जानुपर्छ भनेर आवाज उठाएकै छौँ। र अहिले यो केन्द्रीय समितिको बैठकले चाहिँ यो विषयलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनिरहेका छौँ। खालि चाहिँ के अरे यो विशेष महाधिवेशन गर्ने कि नियमित गर्ने भन्ने विषय मात्र होइन, यो समग्रतामा चाहिँ सबैको व्यवस्थापन नगर्ने हो भने कांग्रेसमा चाहिँ जतिसुकै म गर्छु भनेर फुर्तीफार्तीको साथ चुनाव जितेर आउला, तिनले पार लाउन सक्दैन, खबरदार हामीले भनिरहेका छौँ। त्यसकारण पार्टीभित्र सबैको विकल्प हुन्छ नहुने भन्ने कुरा होइन। हेर्नुहोस्, शेखर दाईको गर्दा पनि विकल्प छ, गगनजीको गर्दा विकल्प छ, एबिसी अरू कुनै चाहिँ नेताको पनि विकल्प हुन्छ, निर्विकल्प भन्ने कुरा चाहिँ छैन। हिजो बिपीको समय जस्तो छैन। बिपी कोइरालाले चाहिँ भुइँदल राईले पनि आफ्नो विरुद्धमा उम्मेदवारलाई उठाएर चाहिँ चुनाव लडेको चाहिँ घटना त थाहा छ नि। निर्विकल्प विकल्प थियो के अरे होइन, बिपीको चाहिँ प्रतिस्पर्धा किन गर्ने भन्दाखेरि होइन, त्यो त प्रजातन्त्रको पक्ष हो, यो कसै न कसैले प्रतिस्पर्धामा आउनुपर्छ, त्यो आह्वान गर्दा भुइँदल राईले चाहिँ गरेको कुरा इतिहास छ नि। त्यसकारण निर्विकल्प भन्ने कुरा चाहिँ यहाँ हुन्न। तर पनि हाम्रो मेरो चाहिँ कुरा के भन्दाखेरि टेस्ट नभएको, विवादमा नआएको, विवादमा नमुछिएको र सक्रियतापूर्वक काम गरिरहेको, नेतृत्व गर्न सक्ने, इमान्दार र समाजले पताएको र कमसेकम पनि अन्तर्राष्ट्रिय समुदायले पनि विश्वास गरेको मान्छे हुनुपर्छ।
तर विवादरहित चाहिँ महत्त्वपूर्ण हुन्छ है।
त्यो मान्छे डाक्टर शेखर कोइराला हो भन्ने कुरा मेरो चाहिँ मेरो राइट्स हो नि त, मेरो आफ्नो चोइस हो नि त, मेरो स्वतन्त्रता हो नि त।
तपाईँको जस्तै चोइस चाहिँ अरूको छ कि छैन?
त्यो कुरा त छ, त्यसमा के अरे नभन्ने कुरै छैन। जस्तो अहिले गगनजी हुनु पऱ्यो, अब चाहिँ के अरे शेखर दाई हुनु पऱ्यो, एबिसी चाहिँ के अरे पूर्ण दाई हुनु पऱ्यो, एबिसी छ नि, नभएको कुरा छैन। तर त्यसो हुँदैमा हामीले त्यहाँ तिक्तता व्यक्त गर्नुपर्ने, त्यहाँ बार लाउनु पर्ने कुरा होइन। स्वतन्त्र ढङ्गले विचार व्यक्त गरेर चाहिँ छान्न पाउनु पऱ्यो। मेरो कुरा राख्दै गर्दाखेरि कतिपयले चाहिँ यसलाई चाहिँ ठिक भन्यो, डिगबहादुर लिम्बूले भन्ला, कतिपयले कहाँ यसको कुरा भन्ला, त अघि तपाईँले भन्नुभयो नि विभिन्न चाहिँ के अरे उपनामहरू दिएला, त्यसको मलाई चाहिँ त्यसको कुनै प्रभाव छैन।
हस्।
मैले विश्वासको साथ मैले राख्छु। र एउटा कुरा म तपाईँलाई सम्झाउँछु, म हिजो गगनजीलाई चाहिँ संसदीय दलको नेता चाहिँ शेखर कोइरालाले बनाउँदै गर्दा गगनजी स्वयंले 15 महाधिवेशनको हाम्रो चाहिँ सभापति चाहिँ डाक्टर शेखर कोइराला भनेर उहाँले चाहिँ एनाउन्स गर्नुभएको छ नि, भन्नुभएको छ नि हामीलाई।
ए, त्यो भन्नै भएको थियो उहाँले?
त्यसकारण हामीलाई के विश्वास छ भन्दाखेरि, त्यो हामीलाई विश्वास के छ भन्दाखेरि गगनजीलाई संसदीय नेता बनाउने मध्येको म पनि एकजना हो। त्यो प्रस्ताव लिएर शेखर दाईसँग कुरा गर्ने मध्येको म पनि एकजना मान्छे, अरू थुप्रै साथीले कुरा गऱ्यौँ, तर त्यो प्रस्ताव गगनजीलाई संसदीय दलको नेता बनाउनुपर्छ भन्ने पहिलो प्रस्फुटन गर्ने मध्येको म हो। किनभने मेरो जिल्लाको नेता, म त्यो जिल्लाको सभापति भएको हुनाले तिमीले नै राख्नुपर्छ कुरा शेखर दाईसँग भनिसकेपछि मैले नै पहिलोपटक दाई कुरा यस्तो आएको छ के गर्ने भनेर मैले पहिलोपटक चाहिँ के अरे गगनजीको बारेमा मैले चाहिँ त्यहाँ प्रस्ताव लिएर गएको हो।
ए
त पछि शेखर दाईले सल्लाह गरेर जे राय बनाउँछ त्यही गरौँ, त्यसमा केही कुरा छैन, म अरूसँग पनि बुझ्छु, अरूसँग सल्लाह गर भनेर दाइले भनिसकेपछि अनि त्यसलाई आकार दिँदै गइसकेपछि अन्ततोगत चाहिँ हामीले सामूहिक रूपमा शेखर दाईसँग कुरा राख्यौँ। त्यो कुरा चाहिँ उहाँले एक्सेप्ट गर्नुभयो, गगन चाहिँ संसदीय दलको नेता लड्छ भनेर डिक्लेयर गर्नुभयो।
ए
हामीले भन्यौँ तपाईँ गगनजी त्यो संसदीय दलको नेता लड्ने अनि तपाईँको चाहिँ के धारणा चाहिँ के हो त, उहाँ के के लड्छ भन्दाखेरि 15 महाधिवेशनमा शेखर दाईले गर्ने हो सभापतिमा भनिसकेपछि म कहाँ छु भन्दाखेरि गगनजीले भनेको कुरा शेखर दाईले प्रस्ताव गरेको त्यो ठाउँमा छु, त्यो ठाउँबाट दुईटै नेताहरूको चाहिँ के विश्लेषण, त्यसको चाहिँ के अरे सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने मुद्दाबाटै म चाहिँ के अरे दुईटै नेतालाई सम्मानपूर्वक चाहिँ मैले अनुरोध गर्न चाहन्छु कि एउटा कुरा चाहिँ के भने गरे त टुवे होला नि, एक कुरो चाहिँ गरिरहने मात्रै टुवे होला नि त।
हजुर,
एकपल्ट गगनजीले चाहिँ शेखर दाले गर्नुभयो, अब फेरि गगनजीले शेखर दाले गर्नुहुन्छ।
त्यो संवादमा चाहिँ तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो कि अरू अरू सांसद पनि हुनुहुन्थ्यो?
अरू पनि छ नि त, थुप्रै साथी सांसदहरू हुनुहुन्छ नि, हुनुहुन्छ, त्यसमा केही छैन।
भनेपछि साक्षी हुनुहुन्थ्यो सांसदहरू?
अब त्यो चाहिँ के भने अहिले सबैलाई थाहा नहोला, त्यो त अब छलफल गर्दै जाँदा तपाईँले उजागर गर्नु खोज्नुभयो, तपाईँले खोजी गर्नुभयो, अब यो चाहिँ चासो राख्नुभयो, मैले व्यक्त गरेँ, भोलि अर्कोले राख्ला, यसलाई हो भन्ला होइन भन्ला, आखिर सबै कुरा छौँ नि हामी।
हस्
त्यसकारण हामी के भन्दाखेरि महामन्त्री गगनजीले शेखर दाईलाई सँगै लिएर जानुहुन्छ भन्ने म व्यक्तित्वमा अहिले विश्वास व्यक्त गर्न चाहन्छु। म धेरै चाहिँ के अरे तल उथाकपटक गर्ने होइन, हामीले गर्दा पो कांग्रेस बलियो हुने त, म मात्रै भएर त बलियो हुँदैन नि त। त्यस कारण हामीले पो गर्ने हो। त्यस कारण यो विषयमा सबैको योगदानलाई कदर गर्नुपर्छ र नेतृत्व अब चाहिने बित्तिकै सबैले चाहेकै बेला चाहिँ नेतृत्व पाउन सकिँदैन, बिस्तारै तहगत रूपमा काम गर्दै विश्वास जितेर पाउन सकिन्छ। र यहाँ एउटा तपाईँलाई स्मरण गराउँछु, अहिलेको परिस्थितिमा सबै खाले चाहिँ के अरे जुन यो प्रतिक्रियावादी शक्तिहरू चाहिँ नेपालको राजनीतिक दलहरूलाई कमजोर बनाउने क्रममा लागेको अवस्था चाहिँ प्रष्ट भएको अवस्था छ। आज माओवादी चाहिँ के अरे कता गयो त, चाहिँ के अरे समाजवादी कता गयो त? अब पार्टीको नामहरू विलय गरेर गइरहेको फुटटुटमा आइसक्यो। त्यो शक्तिले फेरि नेपाली कांग्रेसलाई चाहिँ नखाओस्। नेपाली कांग्रेसका प्रत्येक पार्टीका पदाधिकारी चाहिँ सदस्यहरूले त्यो कुरा थाहा पाउनुपर्छ। उहाँलाई थाहा छैन भन्ने कुरा होइन। म तपाईँको टेलिभिजनबाट उहाँलाई स्मरण गर्न चाहन्छु मेरो पार्टीका नेता साथीहरूलाई कि सबै पार्टीलाई छेदविच्छेद टुक्र्याएर पार्टीको भूमिकालाई कमजोर बनाउने, पार्टीलाई छेदविच्छेद बनाउने क्रममा चाहिँ के लागिरहेको अवस्था हामीले आँखा देखिरहेका छौँ। त्यो रोग कांग्रेसमा सर्नुहुन्न, त्यो बचाएर उहाँले के अरे अगाडि बढाउनुपर्छ। ढिलो चाँडो नेतृत्व सबैले पाउनुहुन्छ।
हस्, म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु।
ओके,
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी कङ्ग्रेसभित्रको राजनीतिमै केन्द्रित भएर हामी थप जान्ने प्रयास गरेका छौँ। कङ्ग्रेस अहिले इतिहासकै सबैभन्दा कमजोर बिन्दुमा उभिएको छ भनेर कङ्ग्रेसकै नेताहरूले चिन्ता गरिरहेको सन्दर्भमा अब कङ्ग्रेस कसरी यो कमजोर अवस्थालाई मजबुत अवस्थामा परिणत गरेर अगाडि बढ्छ भन्ने सवालमा हामी कङ्ग्रेसका मोरङ जिल्ला सभापति समेत रहनुभएका निवर्तमान सांसद एवं पूर्व युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूसँग थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यहाँले त यो आधा घन्टाको अवधि सबै डाक्टर शेखर कोइराला नै कङ्ग्रेसको लागि भावी उत्तम व्यक्ति र पात्र हो भन्ने ढङ्गले अभिव्यक्त गरिरहनु भएको छ होइन? तर कङ्ग्रेसले यति बेला चाहिँ यस्तो पात्र खोजिरहेछ जसले कङ्ग्रेसको इतिहासको जगलाई बलियो बनाउन सकोस्, न कि आजको बिन्दुमा हेर्दा इतिहासकै सबभन्दा कमजोर स्थानमा नेपाली कङ्ग्रेस रहेको छ। के यो महान जिम्मेवारीलाई डाक्टर शेखर कोइरालाले धान्न सक्नुहोला? त्यो सामर्थ्य, त्यो क्षमता उहाँसँग छ?
अनि यसमा त शङ्कै भएन। म चाहिँ के अरे मैले अघि पनि भने उहाँसँग भएको क्षमता अहिले जुन जति अहिलेसम्म गरिरहेको भूमिका, उहाँ खालि केन्द्रीय सदस्यको रूपमा मात्रै हुनुहुन्छ। अब ठुलो चाहिँ के अरे पदाधिकारीको जिम्मेवारीमा हुनुहुन्न, कुनै चाहिँ के अरे मन्त्री प्रधानमन्त्रीको भूमिका हुनुहुन्न। उहाँले आफ्नो जुन भूमिका जो पदमा हुनुहुन्छ त्यो ठाउँमा बसेर जे गरिरहनु भएको छ यसले एउटा आश पलाएको कुरा मैले तपाईँलाई अघि भने उहाँले गर्न सक्नुहुन्छ। एकदम अरूभन्दा चाहिँ के अरे यो क्षमता छ। अहिले हेर्नु, मैले अघि भने अहिले संस्थापन पक्ष नियमित गरौँ भन्ने छ। अब यतापट्टि चाहिँ विशेष महाधिवेशन भनेर चाहिँ अब महाधिवेशन प्रतिनिधि साथीहरूले चाहिँ के अरे गरेको हस्ताक्षर टेबलै भएको अवस्था छ।
54%ले
यो विषयलाई चाहिँ बिचको बाटोबाट चाहिँ निकास दिनुपर्छ भनेर उहाँले चाहिँ अथक प्रयास गरिरहनु भएको छ। पार्टीलाई चाहिँ पार्टी नेपाली कांग्रेसको जुन खालको चाहिँ एउटा चाहिँ कल्चर छ नि, कांग्रेस नेपाली कांग्रेस त्यसै जन्मेदेखि अहिलेसम्म नेपाली कांग्रेस रहेकै होइन, एउटा खास विशेष खालको कल्चर छ, विशेष खालको परिस्थितिबाट कांग्रेस जन्मेको कारणले गर्दाखेरि यो उहाँले प्रयास गर्नुभएको छ। कांग्रेस त मध्यमवर्गीय पार्टी नै हो नि त, सबैको कुरा सुनेर चाहिँ सबैलाई सम्बोधन गरेर जाने पार्टी भएको हुनाले अहिले चाहिँ नि उहाँले जुन पार्टीभित्र भूमिका निर्वाह गर्नुभएको छ, उहाँले नियमित महाधिवेशनको कुरा चाहिँ के अरे 2 वर्ष अगाडिदेखि 82 मङ्सिरमा गर्ने हो, खबरदार तयारी गर्नु पर्ने भनेर भनिरहनु भएकै हो नि त। यो त के भने यसलाई अनदेखा गर्नु भएन भन्छु क्या, किनभने उहाँले उठाइरहेको कुरा चाहिँ नियमित महाधिवेशन चाहिँ 4 वर्षभित्र टुङ्ग्याउनुपर्छ है, तयारी गर्नुपर्छ है, नभए चाहिँ के समस्या हुन्छ है, खबरदार गरिरहनु भएको थियो। त अहिले तयारी हुन सकेन। तयारी गर्ने कसले त भन्दाखेरि त सचिवालयले होला, पार्टीको चाहिँ मेजर रोलमा बसेका साथीले गर्नुपर्ने होला। त विभिन्न कारणले तयारी गर्न सकिएन।
पदाधिकारीहरू।
जस्तो अहिले क्रियाशील नवीकरणको कुरा छ, नयाँ सदस्यताको वितरणको कुरा छ। अब अहिले विशेष महाधिवेशन कि नियमित भनेर चाहिँ बखडा निकाल्ने कुरा भन्दा पनि अहिले नै नयाँ पुस्तालाई, जेनजी पुस्ता भनौँ न, यसले आएको नयाँ सेन्टेन्स हो, यो जेनजी पुस्तालाई चाहिँ सम्बोधन गर्ने हो भने उसलाई सदस्यता दिने कि नदिने त?
जेनजी भनेर थपक्क टिपेर ल्याएर पद त दिन सकिने अवस्था त विधानमा छैन। त्यसकारण त्यो विधानको दायराभित्र चाहिँ त्यो जेनजी पुस्तालाई चाहिँ ल्याएर सदस्य दिएर ल तिमी यहाँबाट कन्टेस्ट गरेर आऊ भनेर उसको प्रतिनिधित्व सुनिश्चित गरेर लिएर आउने हो नि पार्टीले। सिनियर मान्छेहरू चाहिँ रिटायरमेन्ट लिन्छन्। यो 15औं महाधिवेशनमा धेरै साथीले विश्राम लिनुहुन्छ, धेरै सिनियर साथीहरूले चाहिँ विश्राम लिनुहुन्छ। त्यो चाहिँ उहाँको अभिभावकत्व नेपाली कांग्रेसले प्राप्त गर्न सक्छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ यतिजना उतिजनाले यहाँ गरे त्यहाँ गरे जुन गीत भाषणमा त्यो गीत गाउने पक्षमा छैन। सिनियर नेताहरूले चाहिँ विश्राम लिनुहुन्छ, अभिभावकत्व गर्नुहुन्छ कि प्रजातन्त्रको लागि लामो समयसम्म लडेर आएको अनुभव छ, त्यो अनुभवलाई पनि पार्टीले त चाहिँ प्रयोग गर्नु पऱ्यो नि त। युवालाई पनि इन्डोर्स गराएर चाहिँ उसलाई पनि के अरे अभ्यस्त बनाएर योग्य बनाएर चाहिँ अगाडि जाने। युवा भन्ने बित्तिकैमा सबै योग्य चाहिँ छन् र सबैजना पार्टीको विधानअनुसार हाँकेर अहिले नै चाहिँ गुटुटु कुदिहाल्ने अवस्था छ र छैन नि।
यसको लागि चाहिँ डाक्टर शेखर कति तयार हुनुहुन्छ त? तपाईँहरू त उचालिरहनु भएको छ होइन, उहाँ स्वयं चाहिँ अगाडि बढ्न चाहनुहुन्छ कि चाहनुहुन्न?
उहाँ होइन, यो उचालेकै होइन, यो उहाँकै एजेन्डा बोलिरहेको छु मैले, यो उचालेकै होइन।
शेरबहादुर देउवालाई पनि त्यस्तै गरी एउटा निश्चित व्यक्तिहरू जो सदाबहार रूपमा उहाँलाई चाहिँ घेरिरहन्थे कि, जस्तै नेकपा एमालेमा पनि केपी ओलीलाई ग्याङ अफ फोर भन्छन् कि, त्यो घेरा जस्तै देउवालाई घेरे जस्तै अब शेखर कोइरालालाई पनि तपाईँहरूले जबरजस्ती उचालिरहनु भएको छ कि?
त्यो होइन यसो नि, त्यो ठिक छ, म त्यहाँ सुन यसो छ, यो सुन यो घेराबन्दी कुरा सब हेर्नुहोस्। म उहाँको जिल्लाको सभापति, उहाँले सिफारिस गरेर मन्त्री भएको मान्छे, मैले उचालिरहेको छैन। मैले अघि भने म कुन पोस्टमा जाने भनेर मेरो कुनै डिमान्ड छैन। मैले किन भनिरहेको छु भन्दा त म त यही जान्छु भन्थेँ होला नि त। तर यो चाहिँ के अरे मेरो आफ्नो राजनीतिक चाहिँ के अरे सफल बनाउनको लागि चाहिँ म अरूलाई चाहिँ तल पार्नुपर्छ भन्ने नै छैन। त्यस कारण यो उचाल्ने कुरा चाहिँ कुरै होइन। अब शेरबहादुरलाई घेर्ने कुरा भन्नुभयो, अब केही आश हुने कुरा त स्वाभाविक हो नि त। नेतामाथि विश्वास गर्ने, केही भरोसा गर्ने, केही चाहिँ आश हुने कुरा स्वाभाविक हो। शेखर दाससँग मान्छेले आश गरेका छन्, नगरेको होइन। तर हामीले उचाल्ने पक्षमा छैनौँ। हामीले प्रश्न के भन्यो भने यो निर्वाचन चाहिँ के अरे यो महाधिवेशनभन्दा अगाडि निर्वाचन जाने खालको परिस्थितिबाट बाहिर जानु भएन दाइ भन्दाखेरि उहाँले प्रश्न भन्नुभएको छ। मैले नियमित महाधिवेशनको कुरा 2 वर्षभन्दा अगाडि उठाएको हो, अहिले नियमित महाधिवेशनको पक्षमै छु। मङ्सिरमा अहिले टाइम दिन सकिने अवस्था छैन भने पुस मसान्तसम्म पनि चाहिँ अधिवेशन गर्नुपर्छ। यदि पुस मसान्तभित्र चाहिँ नि यो नियमित महाधिवेशन गर्न सकिएन भने अहिले चाहिँ जुन हस्ताक्षर टेबल भएको छ त्यसलाई चाहिँ केन्द्रीय समितिले चाहिँ एड्रेस गर्नुपर्छ भनिरहनु भएको छ।
ए
एड्रेस गर्नुपर्छ भनेको मतलब के हो भन्दाखेरि त त्यो 54%ले जो सही गरेको साथीहरू पनि त पार्टीको जिम्मेवार मान्छे हो नि त। यो त कपोल कल्पित छैन नि त। पार्टीमा योगदान गरेका सिनियर साथीहरू छन्, युवा साथीहरू हुन्छन्, चेन्ज खोज्ने साथीहरू छन्, परिवर्तनको पक्षमा लागेका साथीहरू छन्। हामी परिवर्तनको पक्षमा लागेको नचाहिने मान्छेहरू होइन नि त, परिवर्तनको पक्षमा छौँ, तर विधानको स्पिरिट अनुसार चाहिँ यो टुङ्गिनु पऱ्यो भनिरहेका छौँ।
तपाईँहरूको नियमित यो केन्द्रीय कमिटीको बैठक चलिरहेको छ, कहिले स्थगित हुन्छ फेरि चल्छ होइन? जस्तो मङ्गलबारको बैठकमा दुईवटा चाहिँ महाधिवेशनको तिथि मिति सहितको प्रस्ताव भयो, फेरि शुक्रबारको बैठकमा अर्को प्रस्ताव भएको छ कि। अब त्यो चार चारवटा प्रस्ताव चाहिँ महाधिवेशनको विषयलाई लिएर भएको छ नि होइन?
अनि यो प्रस्तावको बारेमा
अब तपाईँहरू भन्नुहोस् या शेखर कोइराला चाहिँ नियमित महाधिवेशन र कहिले चाहिँ महाधिवेशन भयो, पुसभित्रै या मङ्सिरभित्रै?
पुससम्म, मङ्सिरमा अहिले टाइम आउँदैन, पुसभित्र यो सक्नु पर्यो नियमित महाधिवेशन। यदि नियमित महाधिवेशनमा सुन्नु, नियमित महाधिवेशनमा चाहिँ मैले अघि भने सदस्यताको कुरा छ, नवीकरणको कुरा छ।
त्यो सुरुवातै भएको छैन।
नवीकरणको बारेमा हामीले चाहिँ के अरे गाइडलाइन केन्द्रीय समितिलाई भनेका छौँ। अहिले नवीकरणको हकमा चाहिँ पार्टी छोडेका, मृत्यु भएका, बागी विद्रोही भएका, बाहेक क्रियाशील भएका सबैको चाहिँ अटोमेटिक नवीकरण गरिदेऊ, त्यो चाहिँ के अरे क्लियर कट चाहिँ के निर्णय गर भनेपछि यो केन्द्रीय समितिले निर्णय गर्यो भने नवीकरणको समस्या एउटै लाइनमा सकियो नि त। 200 रुपियाँमा वार्षिक चाहिँ शुल्क तिर्ने कुरा छ, त्यसमा केन्द्रमा 140 रुपियाँ आउँछ, बाँकी वार्डले चाहिँ के अरे पालिकाले, क्षेत्रले, प्रदेशले, जिल्लाले 10-10 रुपियाँ राख्दै उब्रेको चाहिँ बाँकी 140 रुपियाँ केन्द्रमा आउने पार्टीको विधान छ। नवीकरण गर्ने 140 रुपियाँ तिमी बुझाउ, सक्यो। त्यो धेरै ठुलो लाग्ने कुरै छैन। तर नयाँ सदस्य वितरणको कुरा चाहिँ केही समय दिएर चाहिँ कमसेकम जिल्लाले काम गर्छ, जिल्लाले पठाइसकेपछि त्यसको चाहिँ के अरे भेरिफाई गरेर चाहिँ केन्द्रले चाहिँ के अरे इन्डोर्स गराएर त्यसलाई चाहिँ ओके गर्छ। केही ठाउँमा विवाद होला, विवाद जस्तो गत महाधिवेशनको पनि केही थाँती भएका विवादहरू छन्, त्यो विवादलाई केलाएर चाहिँ त्यो टुङ्ग्याइसकेपछि त क्रियाशील सदस्यता कति हो त नेपाली कांग्रेसको टुङ्ग्यो,
हस्, त्यो आन्तरिक विवाद तपाईँहरू चाँडै टुङ्गाउनु होला होइन? भनेपछि महाधिवेशन चाहिँ हामी पुसभित्र हो।
टुङ्गिछ गर्ने। हाम्रो चाहिँ के अरे बटम लाइन चाहिँ के अरे शेखर दाले भनिसक्नु भएको छ त, बटम लाइन पुसभित्र गर्ने। अब त्यो सकिएन भने जो विशेष महाधिवेशनको कुरा छ, अब अरूले सही गर्ने मान्छेले विशेष महाधिवेशन बनाउनु त्यो वैधानिक हुन्न, केन्द्रीय समितिले त्यसको वैधानिक व्यवस्था गर्नुपर्छ भनिसकेपछि त शेखर कोइरालाको भूमिका के हो त? त्यो सबै कुरालाई चाहिँ यहाँ टेबलमा राखेर केलाएर बेटर निर्णय गरौँ र पार्टी बचाउनुपर्छ र पार्टीलाई चाहिँ के अरे जहिले पनि जोखिमबाट बचाउनुपर्छ भन्ने भूमिकामा चाहिँ काम गरिरहनु भएको छ भने उहाँले गरेको काम चाहिँ के अरे कुन ढङ्गले लिने त?
हस् हस्
कार्यकर्ताले त त्यो कुराले त मूल्याङ्कन त गर्नु पऱ्यो नि त।
हस्
पार्टीलाई चाहिने पार्टी बचाउने र सबैलाई समेट्ने मान्छे को त भन्दाखेरि फेरि जोड्दै त अन्त शेखर दाईको नाम आयो नि त।
अनि
त्यसमा त उचालेको भर भने भएन नि।
अहिले यति बेला चाहिँ कांग्रेसभित्र वर्तमान पदाधिकारी भन्दा चाहिँ पूर्व पदाधिकारीहरू बढी हाबी भइरहेछन् र उनीहरू नै नियमित महाधिवेशन पनि हुन नदिने, विशेष महाधिवेशन पनि हुन नदिने रणनीतिमा लागिरहेछन् भनेर कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, डाक्टर प्रकाश शरण महत लगायतको नामहरू आइरहेछ नि।
यो उहाँको विचार हो नि त, पार्टीमा आफ्नो धारणा राख्न पाउने, यो विचार राख्न त पाइयो नि त।
हुनै नदिने त अनि महाधिवेशन हुन नहुने भन्ने पनि हुन्छ र विचार।
त्यो बाबा निर्वाचनपछि गर्नुपर्छ भन्ने उहाँको आफ्नो धारणा हो नि त। मान्छेको विचार त सुन्नु सक्नु पऱ्यो नि त। आफूलाई मन परेन भनेमा त्यो हुँदै होइन, त्यो चाहिँ के अरे भनेर त जानु भएन। मैले अघि भनिरहेको छु नि त, किनभने कांग्रेस मध्यमवर्गीय पार्टी हो, धेरै बुरुक बुरुक उफ्रेर पनि जान सक्दैन, धेरै ढिलो हिँडेर जान, ठिक्क सबैले लिएर जाने हो। त्यसकारण पूर्व पदाधिकारीले उठाएको विचार, उहाँको विचारलाई पनि सुन्ने धैर्यता राख्नुपर्छ कांग्रेसमा।
हजुर, अब उहाँहरूको मैले जसको नाम लिएँ नि उहाँहरूले चाहिँ डाक्टर शेखर कोइरालालाई भावी नेतृत्वको रूपमा स्वीकार्नुहुन्छ त?
त्यो सबैको विचार सुन्ने हो नि त। अब हिजोको अवस्था हेर्दाखेरि उहाँ आफै आफै चुनाव लड्या हो, क्लियर छ। अब फेरि छलफल गरौँला, अधिवेशन आएपछि छलफल गरौँला, वार्ता गरौँला, संवाद गरौँला। त्यसपछि के अरे उहाँले चाहिँ के अरे शेखर दाइले पनि गर्नु होला, हामी पनि रिक्वेस्ट गर्छौँ सहयोग गर्नुहोस् भनौँला। अब कुन बिन्दुमा पुगिन्छ त भोलिको कुरा हो नि त्यो त। अहिले नै हामीले हुन्छ हुन्न भन्ने भन्दा पनि मलाई विश्वास छ सबैले, युवा साथीहरूले, सिनियर साथीहरूले, पूर्व पदाधिकारी सबैले चाहिँ फेरि पनि शेखर दाईको चाहिँ आवश्यकता महसुस गर्छन्, मलाई विश्वास छ। तर त्यो चाहिँ प्रक्रिया अगाडि बढिसकेपछि हामी त्यहाँ जान्छौँ नि त।
हजुर, अनि अहिलेका वर्तमान सभापति जो अहिले कार्यभार दिइरहनु भएको छ नि शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री, उहाँले चाहिँ उहाँको आशीर्वाद चाहिँ डाक्टर शेखरले पाउने कि अहिलेका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पाउने त?
अब यसो यो चाहिँ यो विषयमा चाहिँ अब अहिले नै यो अनुमानको चाहिँ यो के अरे प्रेडिक्सन गर्ने कुरा हो होइन। मलाई लाग्छ अब यो विषयमा त अब अहिले विधान त कार्यवाहक सभापति पूर्ण दाई हुनुहुन्छ, उहाँ चुनाव लड्नु चाहिँ लड्नु उहाँ डिक्लेयर गर्नु भएको छैन।
कसले पाउनुपर्छ त? त्यसमा त तपाईँको विचार आउन सक्छ नि।
अब लड्छु भनेर शेखर दाइले भनिसक्नु भएको छ। अब गगनजीले पनि मामाजीले पनि म लड्छु भन्नुभएको छैन नि त। अरू हामी समर्थक साथीहरूले युवा चाहियो भन्ने समय युवा गगन हो भन्ने कुरा आएको न हो, तर उहाँले लड्छु त भन्नुभएको छैन। तर शेखर कोइराला त अलरेडी उम्मेदवार हो नि त। त्यसकारण अब त्यो वातावरण राजनीतिमा चाहिँ के भने नि यो कोही के अरे शत्रु कोही मित्र हुन्न नि, कोही नजिक टाढाको हुन्न नि त। इस्यु बेसमा समय परिस्थितिले चाहिँ कसलाई नजिक कसलाई टाढा बनाउँछ त्यो अधिवेशन आइन्जेलसम्म। अब मलाई चाहिँ कुरा गरेको छैन, शेरबहादुर दाइसँग मेरो कुरा भएको छैन। अब आइसकेपछि उहाँ चाहिँ स्वस्थ भएर आइसकेपछि कुरा राखौँला, त्यतिखेर चाहिँ के अरे अब उहाँले के भन्नुहुन्छ त्यसपछि थप प्रयास गरौँला, के त हो।
हस्, यो पनि हजुर।
अब
अघि तपाईँले ब्रेक अगाडि चाहिँ एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, जति बेला संसदीय दलको नेता लड्दाखेरि शेरबहादुर देउवासँग गगन थापा पार्टी महामन्त्री लड्दाखेरि चाहिँ शेखर कोइरालाले नै त्यो वातावरण बनाइदिएर अनि त्यहाँ गिभ एन्ड टेकको सहमति, अहिले तपाईँ संसदीय दलको सभापतिमा लड्नुहोस्, पछि 15औँ महाधिवेशनमा हामी तपाईँलाई सपोर्ट गर्छौँ भनेर गगन थापा पक्षधरले भन्यो भनेपछि यसमा चाहिँ
त्यो त एउटै पक्ष थियो नि कि पक्षधरै थिएन नि।
त्यो पक्षधरको एकता चाहिँ अझै पनि कायमै छ त भनेर मेरो प्रश्न चाहिँ त्यहाँ।
होइन राजनीतिमा नि यो चाहिँ के भने अहिले होइन यो राजनीतिमा नि इस्यु बेस अलिक टाढा नजिकको सम्बन्ध हुन्छ त लास्टमा चाहिँ लु यसो गरौँ भनेर सहमति त्यही विदिन यसो बसेर नोमिनेसन गर्ने बेलामा चाहिँ सहमति हुन्छ नि।
एकता त ब्रेक भइरहन्छ नि काङ्ग्रेसभित्र फेरि।
त्यस कारण अहिले नै धेरै त्यसलाई पर्गिल्ने, धेरै ढङ्गले कोणबाट चाहिँ अलिक पर पार्ने खालको तर्कै गर्नुहुन्न भन्छु म।
अर्को कुरा कोइरालालाई भन्नेहरूले भन्ने गर्छन् नि, कोइराला भनेको यस्तो हो कि खानदानी कोइराला त हो, संस्कार त छ, तर अलिकति निरङ्कुश शैलीको छन्, खुलेर बोल्न नचाहने, गुटको राजनीति मात्रै गर्न खोज्ने, अनि जहिले पनि मूल पक्षलाई चाहिँ आलोचना मात्रै गर्ने, अनि गुटको मात्रै विचार गरेर कुना कुनामा बैठक गर्ने, यताउता गर्ने, मूल बैठकमा प्रस्फुटन नगर्ने भनेर पनि त्यसरी पनि भन्दो रहेछन् नि।
त्यो चाहिँ अब भन्नेलाई के अरे फुलको माला सुन्नेलाई सुनको माला भन्ने कथा छ नि त। त्यस कारण भन्नेलाई भन्ने स्वतन्त्रता छ, तर अहिले उहाँले गुटको भेला गरिरहनु भएको छैन।
बानेश्वर भेला के हो त?
कुन बेला
बानेश्वर अथवा यो धुम्बाराई क्षेत्रमा भेलाहरू निरन्तर गरिरहनु भएको छ नि।
त्यहाँ हामीले सहभागिता जनाएको छैन। हामी यो चाहिँ यो खालको भेला गराएर मेरो होइन त्यो त फोटो त अघि
तपाईँको फोटो सहितै आएको छ, उहाँ शेखर कोइराला अगाडि बसेर खिचेको फोटो नै छ। केन्द्रीय कमिटीको बैठक सानेपामा पार्टी कार्यालयमा बस्ने अनि उहाँको बैठक अर्को ठाउँमा बस्ने
अहिले अनि उहाँको सचिवालयमा मिटिङ बैठक हुन्छ नि, आफ्नो सचिवालय हुँदैन, अफिसमा आउँदैन त।
गुट यो त।
तपाईँको म किन आएको त? मेरो कुरा सम्प्रेषण गर्न चाहिँ अवसर दिनुभयो, मेरो कुरा सम्प्रेषण गर्न आएँ नि त। तर उहाँको पार्टीको गुटगत भेला भएको छैन, पार्टीको उहाँको अफिसमा साथीहरूले आएर जिज्ञासा राख्ने कुरा, आफ्नो सुझाव राख्ने कुरा त आउँछ नि त।
अनि पार्टीको भेला चाहिँ
त्यसमा सचिवालय
तर सानेपामा केन्द्रीय कार्यालयमा बैठक बसिरहेको छ नि त केन्द्रीय कमिटीको, तर उहाँले छुट्टै अन्त अन्तै किन गरिरहनु पर्यो?
अनि केन्द्रीय त्यो त बिहानको कुरा हो, दिउँसो म मिटिङमा जानुभयो, त्यो त कुरा मलाई थाहा छ त, हिजोकै कुरा त हो, म थिएँ त, हिजोको कुरा त हो।
तपाईँ पनि हुनुहुन्थ्यो नि।
त्यहाँको पूर्व पार्टी सभापतिहरू, वर्तमान सभापतिहरू, केन्द्रीय सदस्यहरू, अरू के अरे महासमिति महाधिवेशन प्रतिनिधिहरू, अरू भारतीय संस्थाका साथीहरू, अब केन्द्रीय समिति बैठक चल्दैछ, के भयो दाइ, के गर्दै हुनुहुन्छ भनेर जिज्ञासा राखेर देशभरिमा काठमाडौँ आएको साथीले भेट्न खोज्छ नि त, भेट्या हो नि त।
त्यो बेलामा तपाईँहरूलाई दिएको कोइरालाको सन्देश चाहिँ के हो भन्नुहोस् त?
होइन, उहाँले प्रश्न अघि मैले भनेको छु, मैले बटम लाइन मैले मङ्सिर भनेको थियो, नियमित गर्नुपर्छ भनेर 2 वर्षदेखि भने हो। मङ्सिरमा समय नपुग्न सक्छ, त्यसलाई हामी त्यति रिजिड पनि नहौँ, त्यसलाई पोस्ट मसान्तसम्म चाहिँ के अरे लिएर जान सकिन्छ। यदि त्यहाँसम्म गर्न सकिएन भने सही भएर आएको चाहिँ त्यसलाई चाहिँ केन्द्रीय समितिले विशेष के अरे अधिवेशनको प्रक्रियामा चाहिँ जानुपर्छ र त्यो केन्द्रीय समितिले गर्ने हो, संस्थागत रूपमा चाहिँ सेन्ट्रल कमिटीले गर्नुपर्छ भन्ने कुरा उहाँले राखेपछि हामीले ओके thank okay भनेर हामीले भनेपछि यो उहाँको विचारले के देखिन्छ भन्दाखेरि शेखर कोइराला को को मान्छे समेट्न खोजिरहेछ त, को कसको चाहिँ पार्टीमा आवश्यकता महसुस गरिरहनु भएको छ भने त यसले बुझिन्छ नि त।
ए
सबै खाले उमेर समूहका मान्छे सबैको उत्तिकै महत्त्व छ, उत्तिकै सहभागिता जरुरी छ, हारजित जे होला तर के भने हामीले पार्टीलाई चाहिँ यसरी बचाएर लानुपर्छ है। यो चाहिँ के भने यो तपाईँ साथीले चाहिँ क्लियर हुनुहोस्। फेरि चाहिँ शेखर कोइरालाले के भनेन, शेखर कोइरालाले चाहिँ बोल्दैन भन्ने बोलेको सुन्नुहुन्न, बोलेको चाहिँ लेखेको पढ्नुहुन्न, पढ्नु पऱ्यो सुन्नु पऱ्यो साथी हो भनेर एकदम एक खालको चाहिँ उहाँले चाहिँ के अरे स्पष्ट रूपमा भन्नुभएको छ। त्यसकारण अब कुनै शङ्का शङ्की नगरिकन अधिवेशन निर्वाचनभन्दा अगाडि हुनुपर्छ भन्ने हाम्रो डिमान्ड छ, त्यसमा चाहिँ उहाँ अडिनु भएकै छ। निर्वाचन जाँदाखेरि नयाँ नेतृत्व लिएर आउँछु भनेर म त मोरङ जिल्लाको सभापति भएको नाताले जिल्लाका साथीहरूलाई मैले प्रश्न भनेको छु, निर्वाचनमा नयाँ नेतृत्व लिएर आउने साथी हो, त्यसको लागि तयार हौँ, मैले कमिटमेन्ट गरेको छु। त्यसकारण अब चाहिँ नि यो कुरा त मैले शेखरसँग राखिरहेको छु नि त, उहाँ निर्वाचनमा नयाँ नेतृत्व लिएर जानुहुन्छ या सक्सेस हुनुभयो उहाँ जानुहुन्छ, अब अरू कोही साथी सक्सेस हुनु अरू लिएर जाने हो नि
अब यसमा चाहिँ छ नि 15औं महाधिवेशन गरेर तपाईँहरू चाहिँ निर्वाचनमा नयाँ नेतृत्वसहित आउँछु भनेर तपाईँले बाचा गरिसक्नु भएको छ कार्यकर्ताहरूलाई होइन? अब त्यो त्यसरी जाँदा निर्वाचनमा जाँदा चाहिँ अब कङ्ग्रेसको अहिलेको सभापति पनि फलानु र भावी प्रधानमन्त्री पनि शेखर कोइराला नै भनेर जानुहुन्छ कि प्रधानमन्त्रीको उम्मेदवार चाहिँ अर्को खोजेर जानुहुन्छ?
होइन। त्यो चाहिँ अब अहिले यो चाहिँ कसो भने यो गजेङगुजुङ नगरिकन प्रश्न हुनु म भन्छु है। अधिवेशनले पहिला नेतृत्व क्लियर गर्नु पर्यो, नेतृत्व क्लियर गरिसकेपछि त्यो नेतृत्वले ढिलो गर्ने हो। अब अहिले गजेङगुजुङ भन्दा लोही पापी देखिन्छ नि त, गिभ एन्ड टेक अघि भन्नुभयो नि, शेखर दाई गगनजीसँगै बसेर गगनजी हुनुहुन्छ शेखर दाई गर्ने भनेर ती एउटै रोमा बसेर उहाँले गर्नुभएको। अब त्यो परिस्थिति चाहिँ के अरे विश्वासको साथ हामीले अगाडि बढ्ने हो। यो त शङ्काको घेरामा चाहिँ मात्रै राजनीति हुन्न कि, त्यहाँ विश्वासको वातावरण बनाएर अगाडि बढ्ने हो नि त। त्यसकारण अधिवेशनले चाहिँ नेतृत्व कसलाई स्थापित गर्छ त? मैले भने विश्वास छ शेखर दाई स्थापित हुनुहुन्छ, उहाँलाई चाहिँ फेरि देशलाई देशभरि चाहिँ काङ्ग्रेसको विजय हासिल गर्नको निमित्त को कसको आवश्यकता पर्छ त, के हो त कुरा त भनेर छलफल गरेर चाहिँ यो दाइ भनेर चाहिँ फेरि त हामी सँगै काम गर्छौँ नि त।
अर्को एउटा यो बाटो पनि जान सकिन्छ। तपाईँलाई एउटा प्रस्ताव मैले पनि राखेँ, एउटा पार्टीभित्र चाहिँ युवा पुस्ता र सिनियर ज्येष्ठ पुस्ताको चाहिँ समायोजन गरेर चाहिँ एउटा सहमतिमा चाहिँ डाक्टर शेखर कोइरालालाई कांग्रेसको भावी सभापतिको रूपमा डिक्लेयर गर्ने, सभापति नै बनाएर जाने र त्यो सभापतित्वमा कांग्रेस चाहिँ निर्वाचनमा होमिँदाखेरि चाहिँ हाम्रो भावी प्रधानमन्त्री चाहिँ अहिलेको तपाईँले आश गरे भन्दा अर्को व्यक्ति पनि हुनसक्छ, सभापति शेखर कोइराला, भावी हाम्रो प्रधानमन्त्री चाहिँ गगन थापा भनेर त्यसरी जान पनि सकिन्छ।
सकिन्छ होइन, सकिन्छ, नसकिने कुरा होइन। तर के भने सघन छलफल गर्नु पर्यो। यो चाहिँ सघन छलफल संवाद गरेर विश्वासको वातावरण बनाएर अगाडि बढ्ने हो। जस्तो 56 सालमा गिरिजाबाबुले भन्नुभयो नि भावी सभापति चाहिँ के अरे प्रधानमन्त्री किसुनजी भन्नुभयो नि त।
किसनजी,
यसै चाहिँ किसुनजीले चुनावै भोट नमागिकन पर्साबाट जित्नुभयो, प्रधानमन्त्री बन्नुभयो, इतिहास त छ नि त। काङ्ग्रेसमा यस्ता कल्चरहरू छन्, यस्तो महत्त्वपूर्ण चाहिँ के संस्कारहरू छन्, त्यो संस्कारलाई जीवन्त राखेर हामीले छलफल गरेर अगाडि जाने हो क्या। किनभने हामी चाहिँ छलफलको घेरा साँगुरो बनाउने होइन, छलफलको घेरा फराकिलो बनाएर सबै अट्ने खालको, सबैको चाहिँ मन माझिने, सबैको चित्त बुझ्ने खालको वातावरण निर्माण गर्ने हो। त्यो नेतृत्वले निर्माण गर्नुपर्छ भन्छु क्या। अहिले नेतृत्व भनेको के हो त? पार्टीको पदाधिकारी हो, त्यसपछि केन्द्रीय सदस्यहरू पनि हो नि त, जिल्ला तहमा म पनि त मेरो पनि हो नि त। त्यसकारण तहगत रूपमा सबैले इमान्दार त्यो प्रयास गर्ने हो भने यो तपाईँले भनेको सम्भव छैन भन्ने कुरै छैन। राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन, सबै कुरा सम्भव हुन्छ।
तर काङ्ग्रेसभित्रको तपाईँले उज्यालो पार्टलाई मात्रै उजागर गरिरहँदा छ नि, त्यहाँभित्रको कालो पार्टलाई अथवा अँध्यारो पार्टलाई छोप्नु भएको छ नि। जस्तो 56 सालकै निर्वाचनको कुरा गरौँ, गिरिजाबाबु यति चतुर खेलाडी कि राजनीतिका, अब अलोकप्रिय भएर कम्युनिस्टहरूले घेर्न थालिसकेपछि उहाँले 56को आम निर्वाचनमा किसुनजीलाई अगाडि सार्नुभयो, बहुमत ल्याउनु भयो होइन? तर उहाँले त 5 महिना पनि टिक्नु भएन नि। फेरि अन्तर्घातको कालो राजनीति त काङ्ग्रेसभित्र विद्यमान छ नि।
होइन, अब त्यो सुन, त्यो चाहिँ अब के भने एउटा कुरा चाहिँ के भन्दाखेरि नराम्रो कुरालाई राम्रो कुरालाई ढाक्ने हो, गनाउने कुरालाई माटोले छोप्ने हो कि। म तपाईँलाई पनि आग्रह गर्न चाहन्छु, गनाउने कुरालाई जति कोट्यायो नि, सुकेको गु पनि कोट्याउँदा गनाउँछ भन्छ नि बुढापाकाले, त्यसमा सुकेको चिज गनाउने चिजलाई माटोले छोपेर त्यसलाई ड्रिल पनि फाल्दैन कि।
हस्, तपाईँहरू
त्यस कारण त्यो विषयमा एउटा कुरा स्मरण गराउँछु तपाईँलाई, त्यो विषयमा चाहिँ मेरो चाहिँ यो ओशोले भनेको कुरा एउटा चाहिँ भनौँ, राजनीति यस्तो चतुर मानिसले खेल्ने चाहिँ खेल हो, चतुर मान्छेले त्यो खेल खेल्ने राजनीति हो र त्यसका बारेमा चाहिँ जुन मूर्खहरूले चाहिँ दिनभरि छलफल गरिबस्छन् भनेर ओशोले भनेको थियो क्या।
प्लिज सुनौ।
चतुर खेलाडी भन्नु गिरिजाबाबुलाई नि, खेल्ने चतुर खेलाडी खेल्ने हो, काङ्ग्रेसमा चतुर खेलाडी सबै खेलाडी हुन्, तर उसको डिफेन्स कस्तो छ, उसको चाहिँ अफेन्स कस्तो छ, स्कोर गर्ने खेलाडी को को छ, अब किपर कस्तो छ, यो सबै हुन्छ नि टिमभित्र साथीभित्र
चतुर खेलाडी भनेर अब मुलुकलाई समृद्धिमा लगाए भए त राम्रै मानिन्थ्यो, तर उहाँले त 48मा बहुमत ल्याउनु भयो, गुमाइदिनु भयो, मध्यावधिमा गइदिनु भयो, 56मा पनि उहाँलाई देखाएर गर्नुभयो, फेरि गल्याङ मल्याङ के के भयो, अब प्रजातन्त्र नै सिद्धिने अवस्थामा पनि आयो, भ्रष्टाचारको जगजग,
लाने। अब तत्कालीन अवस्था बचाउनु त बचाउँदै यहाँसम्म ल्याउनु पनि उहाँको खेलले पनि बच्यो नि त।
गणतन्त्रसम्म त ल्याउनु भयो। तर गणतन्त्र ल्याउनुमा पनि काङ्ग्रेसले लोभ नगरे भए यति अवस्था आउँथेन पनि भन्छन्।
अझै पनि
फेरि
गणतन्त्र त राजाले नबुझेर आएको नि त, हामी संवैधानिक राजतन्त्रको पक्षपाती हो,
गिरिजाबाबु राष्ट्रपति बन्ने लोभले आएको पनि भन्छन्।
त्यो पनि होइन। उहाँले संवैधानिक राजतन्त्र र काङ्ग्रेसको विधानमा हामीले पढेको संवैधानिक राजतन्त्र मान्छौँ, राजा चाहिँ चाहिन्छ, राजा र प्रजातन्त्र सँगै लानुपर्छ, काङ्ग्रेसको के अरे फिलोसफी नै हो नि त। तर राजाले ढङ्ग नपुर्याएपछि ल अप्ठ्यारो पर्दाखेरि कांग्रेस खोज्ने, सजिलो पर्दा काङ्ग्रेस घाँटीमा समात्यो भने त ल चाहिँदैन चाहिँदैन भाइ भनेर जय नेपाल गर्दाखेरि गणतन्त्र आएको होइन।
हस्, यतापट्टि हामी पछि जाउँला फेरि है। अब फेरि अहिले इतिहासकै सबभन्दा कमजोर अवस्थामा यति बेला कांग्रेस भनेर 79को निर्वाचन यताको अवधिलाई समीक्षा गर्ने हो भने सबैले त्यही निष्कर्ष निकाल्छन् होइन। एउटा डिकबहादुर लिम्बू चाहिँ शेरबहादुर देउवासँग पनि एकदमै निकट सहयोगी भएर काम गरेको र अहिले डाक्टर शेखरसँग पनि त्यही ढङ्गको जुन लबी गर्नुभएको छ नि, तपाईँ काङ्ग्रेसलाई इतिहासकै सबभन्दा कमजोर अवस्थामा आजको दिनमा पाउनुहुन्छ कि पाउनुहुन्न?
अब यसलाई चाहिँ म त्यति कमजोर छ भनेर त्यति भनिहाल्ने पक्षमा म छैन।
कसरी नभएको तपाईँ जस्तो व्यक्ति?
यहाँ चाहिँ यो सुन्नु
हेर्नु त ठुलो दलको रूपमा आएको छ, संसदमा कहिले नेतृत्व लिन सकेका छैन। कङ्ग्रेसकै समर्थनमा एमालेको सरकार बन्यो, जेनजीका युवाहरू असङ्गठित रूपमा सडकमा आउँदाखेरि दुईटै पार्टीका नेताहरूलाई लखेट्ने दिन आयो, यो कमजोर अवस्था होइन?
त ठिक छ, यो म त्यहाँ आउँछु म। अब बलियो हुनलाई चाहिँ प्रतिकारै गर्नु पर्थ्यो, प्रतिकार गरेर यो मुलुकलाई द्वन्द्वमा फसाउनु हुन्न भन्ने हिसाबले चाहिँ के अरे चुप लागेको दलहरूले चाहिँ अब धेरै चाहिँ नि कमजोर छ कमजोर छ भनेर चाहिँ त्यो के अरे खिचा कुकुरलाई झिस्काएर पनि खिचा कुकुरले पनि टोक्छ नि त। त्यसकारण यो कुरा कमजोर छ भनेर काङ्ग्रेसले चाहिँ के अरे म चाहिँ त्यति सहज रूपमा स्वीकार गर्ने पक्षमा छैन। काङ्ग्रेसले अहिलेको परिस्थितिमा चाहिँ सम्हालेर विश्वास जगाउने हो। विश्वासको वातावरण जगाउने कुरा के हो भन्दा हामीले यति लामो छलफल गऱ्यौँ कि निर्वाचनभन्दा अगाडि चाहिँ के अरे अधिवेशन गर्ने, नेतृत्व नयाँ दिने, नयाँ नेतृत्वको उसमा जाने, त्यो मोडालिटीमा जाने भनेर हामीले भन्दै गर्दाखेरि अहिलेको नेतृत्वले त्यो काम गर्नु पर्यो। यो परिस्थिति कांग्रेस चाहिँ 79 पछिको सरकारमा नआउने कुरा चाहिँ के भन्दाखेरि यो चाहिँ अब ढङ्ग नपुर्याएर हो भन्छु म कि ढङ्ग नपुग्दा पनि समस्या हुन्छ कि ठुलो पार्टीले लार्जेस्ट पार्टीले चाहिँ सरकारको चाहिँ के अरे डिमान्ड गर्न सकेन, नेतृत्व गर्छु भने डिमान्ड गर्न सकेन, त्यो नेतृत्वले गर्ने कुरा हो क्या। त्यहाँ नेतृत्वले त्यो केही कुरा कमी कमजोरी गर्दाखेरि हामी चुक्यौँ।
त्यही त, त्यहाँ त चुक्यो नि नेतृत्व त।
चुकेको कुरामा चाहिँ बिचमा प्रचण्डसँग चाहिँ हामी कम माओवादीसँग थियौँ, प्रचण्डले चाहिँ फेरि नभागेको भए त यतिखेर सरकारमा कांग्रेस हुन्थ्यो नि त, त्यो अन्डरस्ट्यान्डिङ त थियो। तर काङ्ग्रेससँग चाहिँ 9, 10, 11 महिना एक साल सरकार चलाउँदा नचलाउँदै प्रधानमन्त्री स्वयं चाहिँ के अरे भाग्नुभयो। भागेपछि चाहिँ के अरे एमालेसँग चाहिँ के अरे कुरा भयो, एमालेसँग नभएर फेरि कांग्रेस एमालेको कुरा भयो। यो चाहिँ अङ्कगणितको चाहिँ खेल हो क्या यहाँ। यो खेलले गर्दा यो खेल के को लागि भन्दाखेरि सत्ता स्वार्थको लागि हुने कुरा हो क्या। यो सत्ता स्वार्थको लागि चाहिँ केन्द्रीय नेतृत्वले खेल खेल्दै गर्दाखेरि हाम्रो केही समस्याहरू सम्बोधन हुन सकेन। जस्तो पछिल्लो पटक नेपाली कांग्रेस र एमालेको चाहिँ सरकार 7 बुँदे सहमति गरेर बन्यो भने 7 बुँदेको जगमा चाहिँ संविधान संशोधन गर्ने, सुशासन दिने, भ्रष्टाचार निर्मूल गर्ने, विकास दिने र समृद्धि दिने भन्ने खालको चाहिँ जुन खालको सम्झौता गरेर आएको थियो, हामीले त्यो बाटोमा काम पूर्ण रूपमा गर्न सकेनौँ। संविधान संशोधनको प्रक्रियामा हामी गएको भए पनि यो अवस्था आउनु थिएन नि त, त्यो हामीले स्वीकार गर्नुपर्छ नि।
त्यसकारण नेतृत्वको कमजोरी प्रशस्तै छ भनेर त।
नेतृत्वको के अरे कमी कमजोरी छ, तर अरू नेतृत्व पनि त रमिता हेरेर बसेको नि साथीहरू। जस्तो सरकार अहिले पछिल्लो पटक चाहिँ नि कांग्रेस र एमालेको भयो, हामी चाहिँ मन्त्री हाम्रो साथीहरू, म पनि 8 महिना प्रचण्डकैमै थिएँ, अहिले ओलीको क्याबिनेटमा भएको हाम्रो साथीहरू हुनुहुन्छ। र सरकारभन्दा बाहिर संयन्त्र निर्माण गरियो, काङ्ग्रेसको संयन्त्रको निर्माण खुद स्वयं महामन्त्री गगनजीले गर्नुभयो। भने सबैले कुनै न कुनै भूमिकामा थियौँ नि त, तर कहाँनिर चुक्यौँ त भन्दाखेरि गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ। यस्तो अवस्था भोलि पनि आउन सक्छ
तर कांग्रेस पार्टीको जारी केन्द्रीय कमिटीको बैठकमा आन्तरिक विवादमै रुमलिएको छ, राष्ट्रिय राजनीतिमा त ठोस समीक्षा गर्न सकेन।
हो। यो विषयमा मैले अघि भनेको छु, गहन छलफल गर्नु पर्यो। जेनजी आन्दोलनपछि देश निर्माणको कुरा, यो चाहिँ मान्छेले असुरक्षित महसुस गरिरहेका छन्, सुरक्षाको अनुभूति दिने कुरा र यो चाहिँ सुरक्षा निकायका मानिसहरूको मनोबल उठिरहेको अवस्था छैन। उनीहरूको मनोबल उठाउने वातावरण निर्माण गर्नु पर्यो। प्रहरी प्रशासन, प्रहरी साथीले भनिरहनु भएको छ हामीले चाहेर पनि गर्न सकेनौँ, हामीले सक्ने पनि गर्न सकेनौँ, के भयो के भयो दाइ भन्छन् कि किन नगरेको त भनेर एक खालको हामी डिबेट गर्छौँ नि त। गर्न सक्थ्यौँ तर केले गर्न दिएन दिएन, हामीले चाहिँ एकदम आत्मग्लानी छ भनेर कति प्रहरी अधिकृतले कुरा भनिरहेको छ। त्यस कारण यो मनोबल उठाउने, जनताले सुरक्षित छु म शान्ति छ है, म सुरक्षित छु भन्ने अनुभूति दिने काम चाहिँ म बहस गरेर कांग्रेसले चाहिँ अहिले निकास दिनु पर्यो। कांग्रेसले के निर्णय दिन्छ विश्वले हेरिरहेको छ नि त, नेपाली जनताले हेरिरहेको छ नि त, विश्वले कांग्रेसको निर्णय के आउँछ त भन्ने त चिन्ता चासोको साथ हेरिरहेको अवस्था छ। त्यस कारण कांग्रेसले उच्च मनोबलको साथ चाहिँ यो विषयहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। कांग्रेस तपाईँले भने जस्तो त्यति कमजोर भएको छैन।
अब भन्नुहोस् त, जाँदा जाँदै नयाँ नेतृत्व चयन गर्ने सवाल या आगामी निर्वाचनको सवाल या कांग्रेसलाई बलियो बनाउने सवालमा तपाईँ पार्टीका महामन्त्री, युवा नेता भनेर पार्टीभित्र र बाहिरबाट पनि जसलाई बढी रुचाइएको छ भनेर भनिन्छ, गगन थापालाई तपाईँको सुझाव चाहिँ के हो?
म फेरि सोझो मान्छे, म जहाँ चाहिँ उहाँ संसदीय दलको नेता लड्नु भएको छ त्यो ठाउँमा उहाँ अगाडि बढ्नुहोस्, उहाँलाई कहाँ सहयोग गर्नुपर्छ डिगबहादुर लिम्बूले? त्यो जतिखेर संसदीय दलको नेता लड्दै गर्दाखेरि एउटै रोमा बसेर शेखर दाईसँग जुन कुरा अन्डरस्ट्यान्डिङ भयो उहाँहरूको, त्यो अन्डरस्ट्यान्डिङबाट उहाँ अगाडि बढ्नु पऱ्यो। उहाँलाई कहाँ कहाँ सहयोग गर्नुपर्छ, डिगबहादुर लिम्बूको सहयोग कहाँ कहाँ पर्छ, त्यहाँ आवश्यक परेन डिगबहादुर सहयोग गर्न तयार छ।
तपाईँले मात्रै भएन, तपाईँको कोइरालालाई समर्थन गर्ने सबैले गर्नु पर्यो।
होइन, डिगबहादुरले सहयोग गरेपछि त त्यो त जोडिँदै जाने कुरा हो नि त। तपाईँको टेलिभिजनमा आएर भन्दा त देशभरि संसारभरि जो जो जहाँसम्म तपाईँको चाहिँ GNN पुगेको छ होइन, त्यहाँ त हेर्ने भयो। त्यस कारण म चाहिँ धेरै सानो घेरामा होइन, मलाई चित्त नबुझेको कुरा मैले क्लियर भनेको। हिजो गिरिजाबाबुसँग पनि मैले प्रष्ट भने हो, सुशील दाईसँग प्रष्ट भने हो, शेर दाईसँग भने हो, मैले हिजो किसुनजी प्रधानमन्त्री पनि मैले भने हो, तपाईँको चाहिँ मन नपर्ने कुरा यस्तो किसुनजी भन्दाखेरि किसुन मजाक गरेर एकदम कुटनीतिक भाषा दिएर हुन्छ तपाईँको पनि त्यस्तो पालो आउँछ बाबु भनेर यसै मजाक गरेको, म चाहिँ नेतालाई लागेको कुरा मैले ट्याङ ट्याङ भने हो,
ए भनेपछि तपाईँको त शीर्ष नेताहरूसँग राम्रो एउटा अनुभव पनि रहेछ होइन?
के छैन अन्त सम्बन्धै छ। त्यसकारण लागेको कुरा चाहिँ के भन्दाखेरि पहिला कुरा गगनजीले संसद दलको नेता लड्दाखेरि हामी सँगै भएर हाम्रै यसरी आम्ने सामने बसेर जे निर्णय भएको छ त्यहाँबाट अगाडि बढ्नुहोस् भन्छु। र पछिल्लो पटक बद्री पाण्डे, रामनाथ अधिकारी, प्रदीप पौडेल मन्त्री बनाउने निर्णय हुँदाखेरि पनि उहाँहरूसँगै बसेर निर्णय गरेको, शेखर दाईको के अरे अफिसमा बसेर महामन्त्री स्वयं त्यहाँ भएर धनराजीहरू र बसेर चाहिँ त्यो सामूहिक निर्णय गरेको अवस्था थियो कि त्यो ढङ्गले उहाँले आउँदाखेरि उहाँलाई कसले नाइ भन्छ त,
त्यो उहाँले स्मरण गर्नु पऱ्यो नि त्यति बेलाको
सँगै आउनु पऱ्यो। उहाँको क्षमताको बारेमा म कुनै शङ्का गर्दिनँ, बिर्सिनु भएन नि त, किनभने अब त्यो बिर्स्यो भने त मान्छेले गुनासो गर्छ नि त।
त्यो गुणलाई उहाँले बिर्सनु भएन। हजुर, जाँदा जाँदा अन्त्यमा चाहिँ अब यो अन्तरिम सरकारले गराउने भनेको फागुन 21 को निर्वाचन हुन्छ या हुँदैन, कांग्रेसको यसमा भूमिका के रहन्छ?
अब यो चाहिँ अब कस्तो गम्भीर प्रश्न छ भने नि, नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक पार्टी भएको हुनाले निर्वाचनसँग नेपाली कांग्रेस भाग्नु मिल्दैन, प्रष्ट कुरा। निर्वाचन भनेको प्रजातन्त्रको लोकतन्त्रको त आत्मा हो नि, प्राण हो नि त। त्यसकारण यो कुरालाई जीवन्त राख्नको निमित्त नेपाली कांग्रेसले निर्वाचनबाट भाग्न मिल्दैन। तर निर्वाचन गराउने नगराउने भनेको सरकारमा भर पर्ने कुरा हो। अहिले चाहिँ प्रधानमन्त्रीले चाहिँ पार्टीको के अरे प्रमुख मान्छेलाई भेट्दिनँ भन्नुभएको छ अरे, अरे सुने सुन्नु अरे कुरा
अरूको कुरा गर्नुहुन्छ तपाईँ पनि गुन्डुको आवाज सुनेर बोलेर हुन्छ?
होइन, आवाज त त्यो पनि पार्टीको प्रमुखलाई भेट्दिनँ भन्नु त प्रधानमन्त्री सुहाउँदैन नि त।
तपाईँ जस्तो लिम्बूको छोराले गुन्डुले भनेको कुरा आधिकारिक हुन्छ यो?
होइन गुन्डु सुन्डुको त होइन, तपाईँले पनि सुन्नुभएको रहेछ नि त, आखिर कुरा आएको सुन्नुभएको रहेछ नि त।
बालुवाटारले त भनेको सुनेको छैन हामीले त, त्यो त गुन्डुबाट आयो, बालुवाटारबाट आएन।
सुन्नु, एउटा कुरा चाहिँ प्रधानमन्त्री भनेको देशको अहिलेको चाहिँ प्रमुख अभिभावक हो।
त्यो
अहिलेको सेन्सिटिभ अवस्था छ, यो बेलामा राजनीतिक दलहरूलाई बाहिर राखेर निर्वाचन गरिन खोजिएको हो भने राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा गरेको निर्वाचन जस्तो हुन्छ। होइन, बहुदलीय व्यवस्थामा चाहिँ दलहरूलाई विश्वास लिएर उनको पूर्ण सहभागिताको सुनिश्चित गरेर निर्वाचन गर्नुपर्छ सरकारले, त्यो वातावरण तयार गर्नुपर्छ।
सरकारले सूचना निकालेको छ र पुराना दलहरूलाई चुनावमा प्रतिस्पर्धा गर्न पाइँदैन भनेर सरकारले सूचना निकालेको छ।
सूचनाले मात्रै हुन्छ होइन, सूचना गरेर मात्रै हुन्छ त। दलको प्रमुख मान्छे नभेट्ने, सूचना निकाल्ने, म यति मितिमा उति मिति गरेर मात्रै हुन्छ। मैले भने नि त सुरक्षाको अनुभूति दिनु पऱ्यो नि त। मान्छेले भोट हाल्न घोषणा गरेर भोट हाल्न जानु पऱ्यो, मान्छे जनताले भाग लिएन भने के हुन्छ त?
प्रधानमन्त्रीले सर्वदलीय बैठक गर्नुभयो, निर्वाचन आयोगले गरिरहेको छ।
होइन, त्यो चाहिँ विश्वासिलो वातावरण निर्माण गर्नु पर्यो। मैले भने बहुदलीय व्यवस्था भएको मुलुकमा निर्वाचनको निमित्त दलहरूको सहभागिता अनिवार्य हुन्छ, दलहरूलाई विश्वासमा लिएर त्यो वातावरण निर्माण गर्ने सरकारको दायित्व हो। तर म के भन्छु भने कांग्रेसको एउटा जुन जिम्मेदार कार्यकर्ता भएको नाताले कांग्रेस निर्वाचनसँग भाग्न सक्दैन, भाग्न मिल्दैन।
प्रजातन्त्रको प्राण निर्वाचन हो, त्यसमा यसलाई फेस गर्नुपर्छ भन्ने पक्षमा छु क्या म।
21 गतेको निर्वाचनमा कांग्रेस सहभागी हुन्छ।
त निर्णय गर्छ होला नि त केन्द्रीय समितिले, तर मैले भने नि त कांग्रेसको चाहिँ भाग्न सक्दैन, मिल्दैन भने नि मैले, म कांग्रेसको कार्यकर्ता हो, निर्णय त केन्द्रीय समितिले गर्ने हो नि त।
के केन्द्रीय समितिले बहिष्कार गर्ने निर्णय पनि गर्न सम्भावना छ र?
कांग्रेस केन्द्रीय समिति निर्णय के अरे बहिष्कार गर्ने भन्ने त त्यसो सवाल त उठ्दैन जस्तो लाग्छ। किनभने नेगेटिभ कुरा हामीले किन गर्नु पर्यो, पोजिटिभ कुरा हो नि त।
हस्, उसै हामी निर्वाचनमा सहभागी हुन्छौँ, हामी निर्वाचनलाई सफल बनाउन लाग्छौँ भनेर भन्नुहोस् न त।
कांग्रेस भाग्न मिल्दैन होइन। मैले भनेको त त्यो त्यही होला नि त, होइन? मैले भनेको त्यही होला नि त। नेपाली कांग्रेस प्रजातन्त्रवादी शक्ति पार्टी भएको कारणले निर्वाचनबाट भाग्नु मिल्दैन। निर्वाचन प्रजातन्त्रको प्राण हो, त्यस कारण प्राण बचाउने कुरामा चाहिँ
तपाईँले सैद्धान्तिक व्याख्या गर्नुभयो, चुनावमा भाग लिन्छु कि लिँदैनौँ, कांग्रेस भाग्दैन त भन्नु भएन नि।
अन्त निर्णय त चाहिँ केन्द्रीय समितिले गर्ने, म त्यो निर्णय गर्ने थलोमा छैन नि त। त्यस कारण मेरो म बोक्न नसक्ने भारी किन दिनुहुन्छ मलाई?
हस् हस्, समय सकेको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धन्यवाद।
ल, यहाँलाई पनि मेरो विचार राख्ने अनुमति दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले अहिले नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विवादमा रुमलिएको देशकै ठुलो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसको भावी नेतृत्व अब कसको काँधमा भन्ने सवालमा हामीले नेपाली कांग्रेसकै एकजना नेता डिकबहादुर लिम्बूसँग जान्ने प्रयास गऱ्यौँ। उहाँ नेपाली कांग्रेस मोरङ जिल्लाको सभापति र पूर्व युवा तथा खेलकुद मन्त्री पनि हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।